सम्पूर्ण मिडियाकर्मी, पत्रकार बन्धुहरू र हाम्रा बुपुका सम्पूर्ण सदस्यज्यूहरू र यस रिपोर्टर्स क्लबका हाम्रा वरिष्ठ पत्रकार ऋषि धमलाज्यू, म आज म तयारीमा छैन, त्यसकारण तलमाथि भयो भने माफ गर्नु होला है। आजको यस प्रेस मिटको अध्यक्षता सभापतिको चाहिँ आसन ग्रहण गरिदिनु हुन हाम्रा यस नेपाल सत्याग्रह सङ्घर्ष समिति नेपालका संयोजक आदरणीय दाजु श्री एलपी घिसिङ दाजुलाई म आजको यस कार्यक्रमको सभापति गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार बन्धुहरू, मिडियाकर्मीहरू र गोर्खा बुपुका सम्पूर्ण सदस्यहरू र पदाधिकारीज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र गोर्खा सत्याग्रह सङ्घर्ष समिति युके नेपालका प्रमुख संयोजक श्री कृष्णबहादुर राईज्यूलाई पनि ड्यासमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी गेसोका उपाध्यक्ष मणि किराँत राई दाजुलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजका हाम्रा यस कार्यक्रमका प्रमुख वक्ता चाहिँ पाल्दै हुनुहुन्छ, उहाँ हुनुहुन्छ पूर्व न्यायाधिवक्ता प्राध्यापक डाक्टर युवराज संग्रौलाज्यू। उहाँ चाहिँ पाल्दै हुनुहुन्छ किनभने उहाँको कलेज छुट्टी भइसकेपछि आउनुपर्ने भएको कारणले हामी पर्खिनुपर्ने हुन्छ। अनि यहाँहरू सबैजनाले आजको प्रेस विज्ञप्ति यहाँहरूको हातमा परिसक्यो होला भन्ने म आशा गर्दछु। हिजोको माइनोरिटी अनुसार गरेको भए ठिक हुन्थ्यो, आज अलिकति चेन्ज भएको कारणले गर्दा माफ गर्नुहोस्, अलिकति सिग्नेचर पछि गरिदिनु भए पनि हुन्छ। अब हामी रिपोर्टर्स क्लबका अध्यक्ष वरिष्ठ पत्रकार ऋषि धमलाज्यूले यस हाम्रो प्रेस मिटको उद्देश्यको बारेमा केही प्रकाश पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब नेपाल र नेपालीको कुरा गर्दाखेरि ब्रिटिस गोर्खाको महत्त्वपूर्ण भूमिका छ र ब्रिटिस गोर्खाको कुरा गर्दाखेरि तपाईँहरूको योगदानलाई कुनै पनि नेपालीले कहिले पनि बिर्सन सक्दैन, कुनै पनि नेपालीले। तर हाम्रो देशको सरकार, ब्रिटिस सरकार र तपाईँहरूको बिचमा भएको सहमति कार्यान्वयन भएन, यो दुःखद पक्ष हो। त्यसैले किनभने केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि त्यतिखेर नै ब्रिटिसका रक्षा मन्त्री र तपाईँहरूको बिच एउटा महत्त्वपूर्ण समझदारी भएको थियो। त्यो समझदारी पालना नभएको कारणले गर्दाखेरि हिजो अब संसदीय समितिहरूले पनि चासो देखाएको छ, यसबारेमा एउटा जनमत बनेको छ र रिपोर्टर्स क्लब नेपाल आज तपाईँहरूलाई साक्षी राखेर हामी भन्न चाहन्छौँ, ब्रिटिस गोर्खाको मागलाई पुरा गराउनको लागि कुनै कसर हामी बाँकी राख्दैनौँ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँहरूको मागलाई राष्ट्रियकरण गर्ने, तपाईँहरूको मागलाई बहसमा लिएर जाने, तपाईँहरूको मागलाई प्रधानमन्त्रीदेखि परराष्ट्र मन्त्रीसँग अन्तर्क्रिया गर्ने र तपाईँहरूको मागलाई पुरा गराउनको लागि चौतर्फी मिडियाबाट दबाब दिने। त्यसमा ऋषि धमला जहिले पनि तपाईँहरूको साथमा छ। जनता जान्न चाहन्छन् सम्माननीय प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू, ब्रिटिस गोर्खाको माग पुरा गर्ने कि नगर्ने, त्यसको लागि नेपाल सरकारले पहल गर्ने कि नगर्ने भन्ने बारेमा अब बहस सुरु हुन्छ। तपाईँ ढुक्क हुनुहोस्। प्राइम टाइम टेलिभिजनमा जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँहरूको मागलाई ऋषि धमलाले गहिराइमा गएर समीक्षा गर्नेछ, बहस गर्नेछ र आगामी दिनमा तपाईँहरूको यो मागलाई राष्ट्रव्यापीकरण गर्नको लागि सबै सञ्चारकर्मीहरूको साथमा सहकार्य पनि गर्नेछ, एकता पनि गर्नेछ र तपाईँहरूलाई सहयोग गर्नेछ। किनभने तपाईँहरू र रिपोर्टर्स क्लब नेपालको सम्बन्ध यहाँ केसी राई सर हुनुहुन्छ, घिसिङ सर हुनुहुन्छ, अनि हाम्रो बान्तुवा सर हुनुहुन्छ। तपाईँहरू सबैको मागलाई पुरा गराउनको लागि रिपोर्टर्स क्लब नेपाल यहाँ एकदम दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। म यहाँहरू सबैलाई स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँहरू र रिपोर्टर्स क्लब नेपालको सम्बन्ध अनुनासिक छ, नङ र मासुको सम्बन्ध छ। त्यसैले रिपोर्टर्स क्लब नेपाल तपाईँहरूको साथमा अविरल रूपमा लागिरहनेछ, अविरल रूपमा। तपाईँलाई म 2-4 दिनपछि म परराष्ट्र मन्त्रीलाई यही रिपोर्टर्स क्लब नेपालमा बोलाएर पनि म अन्तर्क्रिया गर्नेछु र उहाँलाई सोध्नेछु यसबारे। तपाईँ ढुक्क हुनुहोस्, म प्लानिङ गर्छु।
हामीले चाहेको यो
त्यसैले तपाईँ ढुक्क हुनुहोस्। हामी परराष्ट्र मन्त्रीलाई यहाँ बोलाउँछौँ र सकेसम्म म महामहिम राजदूत, ब्रिटिस राजदूतलाई पनि बोलाउने पहल गर्नेछु।
प्लिज।
त्यसको लागि पनि तपाईँहरूलाई म आश्वस्त पार्न चाहन्छु। त्यसैले तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूले जुन किसिमको आफ्नो नैसर्गिक अधिकार हो, त्यो तपाईँहरूले पाउनुपर्ने कुरा हो, त्यो कुरा दिलाउनको लागि ऋषि धमला तपाईँहरूको साथमा रहनेछ, सहकार्य गर्नेछ भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद अध्यक्षज्यू। अनि उहाँले जुन प्रतिबद्धता हामीलाई गर्नुभएको छ, हामी आशावादी छौँ। अनि हामी गोर्खा बुबु, हामी पीडित ब्रिटिस गोर्खा बुबुहरूले चाहेको पनि यही हो। 30 वर्षदेखिको लामो आन्दोलन अब झन्डै झन्डै हामी शिखरमा पुगिसकेका छौँ। अनि हामी आशा गर्दछौँ उहाँले अवश्य पनि पहल कदमी गर्नुहुनेछ र राष्ट्रव्यापीकरण गर्छु भनेर उहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। र रिपोर्टर्स क्लब र गोर्खा बुबुको यो आन्दोलन चाहिँ नङ र मासुको सम्बन्ध छ भनेर पनि उहाँले भन्नुभएको छ र यो हाम्रो नैसर्गिक अधिकार हो भनेर पनि उहाँले हामीलाई भनिसक्नु भएको छ। हामी धेरै धन्यवाद दिन चाहन्छौँ उहाँलाई र हामी आभार पनि व्यक्त गर्दछौँ। अनि फेरि पनि म यो दिनमा म तपाईँलाई गोर्खा सत्याग्रह सङ्घर्ष समितिको सचिव म पुष्पा राणा घलेको अभिवादन टक्र्याउँदछु। हाम्रो आजको व्यक्तित्व, विशिष्ट व्यक्तित्वलाई हामी पर्खिरहेका छौँ। अनि यो समयलाई म आजको सभापतिको अनुमतिबाट म आजको प्रेस विज्ञप्तिलाई म वाचन गर्न जाँदैछु। प्रेस विज्ञप्ति। पत्रकार महानुभावहरू, आफ्नो अमूल्य समयको बावजुद हाम्रो यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हाम्रो करिब 30 वर्षको निरन्तर सङ्घर्ष पश्चात 200 वर्षभन्दा लामो विभेदको अन्त्यको लागि हाम्रो प्रतिनिधि ब्रिटिस रक्षा मन्त्रालयको प्रतिनिधि र नेपाल सरकारको प्रतिनिधि नेपाल राजदूतावास लन्डनद्वारा हस्ताक्षरित एउटा संयुक्त प्राविधिक प्रतिवेदन 22 मार्च 2018 को दिन नेपाल र बेलायतको दुवै सरकारलाई बुझाइएको सर्वविदितै छ। यसले दुवै देशको उच्च स्तरीय वार्ताको माध्यमबाट प्रायजसो समस्याहरूका समाधान गरी धेरै कुराहरू हासिल हुने प्रत्याभूत गरेको छ। प्रतिवेदन बुझाउने बखत हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली स्वयं र ब्रिटिस रक्षा मन्त्री मार्क लान्कास्टरले यसको सम्बोधन बढीमा मे महिना 2018 सम्ममा हुने आश्वासन दिएको थियो। यसमा हामी विश्वस्त थियौँ कि हाम्रो पूर्ण समानताका मागहरू पुरा हुनेछन्। यो कठिन र लामो म्याराथन सङ्घर्षबाट सदाको लागि विश्राम लिन पाउनेछौँ र एउटा स्वाभिमानी नेपाली भएर जीवन व्यतीत गर्नेछौँ। विडम्बना, आजको दिनसम्म कुनै सरकारले हामीलाई आश्वासनको आश्वासनकै खाडलमा झाँकिरहेको छ। हाम्रो यो सङ्घर्षको सपनामा फेरि तुषारापात भएको छ। एउटा निर्णायक मोडमा आइपुगेको प्रतिवेदनलाई बिना जिम्मेवारी कुनै एउटा कुनामा फालिएको अनुभूत भएको छ। हाम्रो सरकारको यो गैर जिम्मेवार कदमप्रति हामी दुखित भन्दा असाध्यै दुखित छौँ। धूर्त ब्रिटिस सरकारले हामीलाई त पङ्गु बनाएकै छ, हाम्रो सरकारलाई पनि पङ्गु बनाउनमा उन्मुख अवश्य छ। हाम्रा पुर्खाहरू भर्ती भएको 1815 देखि आजको मितिसम्म यसले हामीलाई ठगेको ठगेछ। अहिले सुन्नमा आएको छ कि हामीलाई एउटा सानो प्याकेज मात्र दिएर थमथमाउने बाटोमा छ। यो न हामीलाई मान्ने, न नेपाल सरकार र नेपाली जनतालाई नै यसको हामी घोर भर्त्सना गर्दछौँ। हामी उल्लेखित 22 मार्च 2018 को प्रतिवेदन उप छलफल गर्न सरकारलाई पुनः आह्वान गर्दछौँ। यसमा सरकारले रत्तिभर पनि ढिलाइ गर्नु हुँदैन। हाम्रो मागलाई सम्पूर्ण नेपाल र नेपाली जनताको हो भन्ने मनन गरोस्। बहुमत प्राप्त हाम्रो लोकतान्त्रिक गणतान्त्रिक सरकारले ब्रिटिस सरकारभन्दा गम्भीर भएर आफ्नो अग्रसरता बढाएर अभिभावकत्व कर्तव्य निभाए नेपाली जनतामा एउटा राम्रो प्रतिफलको अनुभूत गराओस्। यो प्रतिवेदन सम्बोधन भएको खण्डमा हामी निर्वृत्तद्वारा मात्र वार्षिक 69देखि 80 अरब रुपैयाँ देशमा भित्रनेछ। पहिलो र दोस्रो युद्धका पीडितहरू बाहेक 1975 र 1990 सम्मका विभेदित मानिसहरूको क्षतिपूर्ति गराएमा सरकारको ढुकुटीमा करिब 10 खरब रुपैयाँ भित्रिने अनुमान गरिन्छ। अहिले अस्थायी रूपमा बेलायतमा बसोबास गरिरहेका नेपाली नागरिकहरू नेपाल फर्कनेछन्। यो सनातनको समानताको मुद्दा हाम्रो राष्ट्रको सार्वभौमिकता, स्वाधीनता, अस्मितासँग प्रत्यक्ष गाँसिएकोले यहाँहरूको माध्यमद्वारा सम्पूर्ण नेपाली जनतालाई र नेपाल सरकारलाई सञ्चार सम्प्रेषण गरिदिनु हुन यो विज्ञप्तिद्वारा अनुरोध गर्दछौँ। धन्यवाद। कृष्णबहादुर राई र कृष्ण कुमार राई, कृष्णबहादुर राई सत्याग्रह सङ्घर्ष समितिका प्रमुख संयोजक र कृष्ण कुमार राई गेसोका संयोजक। धन्यवाद।
अब कलर ओपन गरिदिनु उहाँहरूले केही सवाल जवाफ छ भने।
अब यस समयमा अझ छोटकरीमा स्पष्ट पारिदिनु हुन हाम्रा गेसोका उपाध्यक्ष श्री मणि किराँत राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आदरणीय यस रिपोर्ट क्लबका अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका विभिन्न पत्रकारज्यूहरू, भूका विभिन्न तह र तर्फमा रहेर आउनुभएका र अहिले यस हाम्रो आन्दोलनको लागि पनि विभिन्न तह र तर्फमा रहेर काम गरिरहनुभएका हाम्रा भूपू साथीहरू, भान्जा भान्जी लगायत गोर्खाहरूलाई माया गर्नुहुने यहाँ आउनुभएका महानुभाव महिला सदनवृन्द, सर्वप्रथम त यहाँहरूलाई मेरो यसको तर्फबाट उपाध्यक्षको हैसियतले यहाँहरूप्रति हार्दिक अभिवादन र भन्नुपर्दाखेरि आज पत्रकार सम्मेलन किन गरिँदैछ भन्ने छोटकारीमा हामी गर्न लागिरहेछौँ, बोल्न लागिरहेछौँ। यसलाई इतिहासभित्र इतिहास लुकेको छ। मानवता होइन दानवताको प्रहारले थिचिएका, भारी बोकेका, हामी पिसिएका, हामी जीव जायर कतिजना छौँ। त्यसो भएकोले गर्दा मानव अधिकारको जनानी भूमि, मानव अधिकारको शब्द क्रिएसन गर्ने राष्ट्रले आज स्वतन्त्र नेपाल, कसैको गुलामी नभएको स्वतन्त्र राष्ट्रको जवानहरूलाई आज यसरी रङ्गाभेद गरिएको हुनाले आज हामी यो ठाउँमा उभिन बाध्य भएका छौँ। यसै अनुरूप योभन्दा अगाडि विभिन्न सङ्घर्षहरू गर्दै आए तापनि केटाकेटीलाई लालीपप देखाएर भुलाउने खालको व्यवहारहरू हुँदै आएको छ। त्यसो भएकोले गर्दा हामीले हाम्रा टेक्निकल टिम प्राविधिक ग्रुपबाट पनि दुईटा राष्ट्र बिचमा जिटुजीमा कार्यान्वयन होस्, राष्ट्र राष्ट्रको वार्ता समिति गठन गर्ने कार्यान्वयन होस् भनेर हामीले दिइसकेका छौँ। र पनि यो केही ढिलाइ भएको हुँदा हामी यहाँ उभिन आएका छौँ र हामीलाई केही सूत्र थाहा पनि छ, सरकारले पनि अब कदम चाल्नु सुरु गरेको छ भन्ने हामीलाई विश्वास छ र हामीलाई सरकारले पनि कदम चाल्नेछ भन्ने विश्वास छौँ। त्यसो भएकोले गर्दा पत्रकार मित्रहरू, सारा नेपालीहरू, सारा संसारका मानव अधिकार कर्मीहरू, समाजसेवीहरू सबैको आवश्यक पर्छ र अघि नै अध्यक्षज्यूले, रिपोर्ट क्लबका अध्यक्षज्यूले भनिसक्नु भएको छ, हजुरहरूको साथ सहयोग हामीलाई मिल्नेछ र अब अमानवीय व्यवहारबाट हामी मुक्त हुनेछौँ। हामी कुनै पनि सङ्घ संस्था यहाँ किन खडा हुनु पर्यो भन्दाखेरि सन्धि गरेर सम्झौता गरेर राष्ट्र राष्ट्रबीचका प्रतिनिधिहरूले अथवा राष्ट्राध्यक्षहरूले गरेको कुरोलाई पनि तला थुम्चाएर आज हामीलाई अमानवीय व्यवहार गरिएको छ। त्यसो भएकोले गर्दा हाम्रो भनेको हाम्रो आँसु, रगत, पसिना र बलिदानको इतिहासभित्र इतिहास लुकाएको कुरा हामी खोजी गर्दैछौँ र समान कामको समान दामको निम्ति हामी यहाँ उभिन आएका छौँ, हजुरको साथ सहयोग माग्न आएका छौँ र एक सेन्ट पनि तल अथवा एक पिपिन तलमाथि हुन्छ भने त्यो विभेद हो। त्यसले गर्दा इतिहासदेखि अहिलेसम्म विभेद भएको लाखौँ हजारौँको सङ्ख्यामा मान्छे कति मारो, कति आयो, कति केही लेखाजोखा गरिएको छैन। न त बेलायत सरकारले दिन्छ, न त नेपाल सरकारले दिएको छ। हामीलाई यो गुमराहमा पारेछ। तर त्यो त भयो भयो, ब्रिटिस र गोर्खालाई त विभेद भयो भयो, गोर्खा गोर्खा बिचमा पनि फुटाउर शासन गर भन्ने उहाँहरूको रणनीतिले होला आज गोर्खा बिचमा पनि विभेद छ। 1997 र अहिले जीवितहरूमा 97 पछिका बनाइदिए, के 1997 भन्दा पहिलाका ब्रिटिस आर्मी होइनन्? प्रश्न यहाँ छ। के हिजो ब्रिटिसको पक्षबाट लड्ने गोर्खाहरू के हामी बदुवा दास हौँ? होइन मित्रहरू, किनभने हामी त्यसै कारणले हामी यस ठाउँमा उभिनु हामी बाध्य भएका छौँ र हाम्रो लडाइँ हो, हाम्रो माग हो, हाम्रो आन्दोलन हो, समान कामको समान दाम, समानताको अधिकारमा हामी कुल्चेर हामी अघि बढिरहेछौँ। यहाँहरूको साथ सहयोग पाउने आशा अपेक्षा गर्दै यो छोटकारीमा अहिले केही प्रश्न उत्तर होला र म यति मात्रै भन्न चाहन्छु। म मूलभूत चाहिँ फेरि म दोहोऱ्याउँदैछु, समानताको लडाइँ हो हाम्रो, यो रङ्गभेदको कुरो होइन। समानताको काम 21औं शताब्दीमा आएर पनि हामी असमान भेदभावमा परिरहेका छौँ। यो हजुरहरूलाई उद्गार गर्न पनि, हजुरको सहयोग माग्न पनि र संसारलाई सुनाउन पनि हामी यहाँ उभिएका हौँ भन्दै छोटो केही कुरा यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू, उहाँले आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। र अब हामी सत्याग्रह सङ्घर्ष समिति युके नेपालका प्रमुख संयोजक श्री आदरणीय दाजु कृष्णबहादुर राईज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सभापतिज्यू त गइसक्नुभयो। डाइसमा आसन गर्नुभएका सम्पूर्ण व्यक्तिज्यूहरू, पत्रकारज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा विशेष गरेर कहाँ विभेद भयो भन्ने कुराहरू संसारमा अहिले हामीले युट्युब र फेसबुक मार्फत र इमेल मार्फत पनि पठाइसकेको छौँ र यो विभेदहरू कहाँ कहाँ भएको छ भन्ने कुराहरू त्यहीँ नै लेखिएको छ र अहिले हजुरहरूको कोही क्वेसनहरू छ भने त्यहाँबाट हामी क्लियर गर्नेछौँ। तर विशेष म के यहाँहरूलाई बताउन चाहन्छु भने जुन कमिटी बनियो, टेक्निकल कमिटी, टेक्निकल कमिटीले जुन विभेद थियो, झन्डै 6 महिना 1 वर्ष लगाएर निकालिएको रिपोर्टलाई ब्रिटिसका राज्य मन्त्री मार्क लाङ्कास्टरज्यूले भन्नुभएको थियो कि एक हप्तादेखि एक महिनाभित्रमा म प्याकेज ल्याउँछु र समाधान हुन्छ होला भनेर। त्यसपछि अगस्त महिनामा प्याकेज ल्याउने कुरा भयो। हामीले एकपल्ट हेरौँ न त प्याकेज भन्ने सोच राखेर हामीले पर्ख्यौँ। त्यसपछि फेरि नोभेम्बरमा प्याकेज आउँछ भन्ने सुनियो, तर नोभेम्बरमा पनि हामीले पाउन सकेनौँ। तर भर्ती जुन सुरु गरेर आज फ्लाइट लन्डन लास्ट फ्लाइट उड्दैछ भनेपछि भोलि चाहिँ हामीलाई परराष्ट्रबाट झिकाइएको थियो। त्यसमा प्याकेज हामीलाई सुनाइयो, हामीले त्यसलाई स्वीकारेनौँ। त्यसपछि हामीले सुन्यौँ अप्सन बी को पनि, त्यो पनि मान्य भएन। के हो त भन्दाखेरि दुईटा कुरा मात्रै, 10% देखि 34% बढ्ने अरे। ल हेर्नुहोस्, त्यसमा 10% चाहिँ हाई ऱ्याङ्क जो अफिसर्स लेभलहरू र मुनिकाहरूलाई 34% अरे। हाम्रो माग भनेको चाहिँ पर्सेन्टेजको कुरा होइन, हाम्रो अब्सोल्युट इक्वालिटीको फाइट हो, समान कामको समान दाम हो, पाउनुपर्छ। ह्युमन राइटले के भन्छ? समान कामको समान दाम। र 9 नोभेम्बर 1947 मा त्रिपक्ष सन्धिमा लेखिए अनुसार चाहिँ मेरो देशको सिटिजनलाई जे दिन्छु, गोर्खाहरूलाई पनि नेपालबाट भर्ती भएर जानेहरूलाई समान सेवा सुविधा ऱ्याङ्क सबै बराबरी दिन्छु भनिएको थियो। त्यसकारण त्यो दिएन। अब हाम्रो सरकारले किन दिएन भनेर खोज्ने मात्रै हो। र कहाँ चाहिँ विभेद भयो त भनेर 2017 मा म अगाडि जान चाहन्न। टेक्निकल टिमले निकालेको रिपोर्ट त्यहाँका उपसचिव लेभलका डेमेन प्याटरसनले भन्नुभयो कि यो मेरो लेभलले समाधान गर्न सक्दैन, त्यसकारण G2G को कूटनैतिक पहलबाट मात्रै यो समाधान हुन सक्छ भनेपछि G2G कोमा रिपोर्ट पुर्याइएको पनि आज 11 महिना हुन लाग्यो। तर 11 महिनामा हामीले जुन कुरा सुन्यौँ र अहिले हाम्रो आशा के पलाएको छ भने G2G को वार्ता कमिटी छिट्टै गठन हुन्छ र हाम्रो माग पनि G2G को वार्ता कमिटी गठन होस्, हाई प्रोफाइलको उच्च स्तरीय कमिटीबाट त्रिपक्षीय बसेर निकालेको जुन रिपोर्टलाई ब्यास बनाएर चाहिँ हाम्रो माग समाधान सदाको लागि अन्त होस् भन्ने हाम्रो चाहना हो। Thank you very much.
धन्यवाद आदरणीय दाजुलाई धेरै धेरै धन्यवाद। यसै बोल्ने आफ्नो वक्तव्य राख्ने क्रममा एकदमै छोटकरीमा हाम्रा सत्याग्रह सङ्घर्ष समिति का प्रवक्ता आदरणीय दाजु श्री क्याप्टेन हिमाल राईज्यूलाई आफ्ना केही वक्तव्य राखिदिनु हुन, एकदमै छोटकरीमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ
मैले बोल्नुभयो नि।
हजुर।
धन्यवाद हाम्रो उद्घोषिका बहिनीलाई, यस कार्यक्रमको सभापति महोदय, हाम्रो दुईटै संस्थाका प्रमुखज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण साथीहरू र हाम्रा विशेष अहिलेका पत्रकार बन्धुहरू। अघि मैले हँसैलीको पनि कुरा गरेँ, जुन टेरेसा मेलाई ढाल्ने कलम लिएर आउनुभएका पत्रकार बन्धुहरू, साथै हाम्रो भूप सैनिक दाजुभाइ दिदीबहिनीहरू, भान्जा भान्जी, सर्वप्रथम स्वीकार्नुहोला नमस्कार। विशेष गरेर यो जोइन्ट प्रतिवेदन अघि पनि मोटामोटी भयो। यो तिनवटा त्रिपक्षीय तिनवटा ग्रुप मिलेर जुन पहिला 9/9/1947 सालमा त्रिपक्षीय सन्धि गरिएको थियो, त्यस्तै इन्डिया, भारत र नेपालको बिचमा त्रिपक्षीय सन्धि भएको थियो। त्यस्तै यसमा पनि हाम्रो त्रिपक्षीय यो प्रतिवेदन जोइन्ट प्रतिवेदन बनाउँदाखेरि भएको थियो। एउटा ब्रिटिस सरकार, नेपाल सरकारको प्रतिनिधि राजदूत जुन दुर्गाबहादुर सुवेदी र हाम्रो ब्रिटिस गोर्खाका टेक्निकल टिमका प्रमुखज्यूहरू। र अनि हामी यो बारम्बार बैठक बसेर सबैको सहमतिबाट यो प्रतिवेदन दुईटै सरकारका र तिनटै ग्रुपले सही गरेर यो चाहिँ दुईटै सरकारलाई मार्च 22 तारिक 2018 मा यो हस्तान्तरण गरेको थियो। र हामीलाई उताको रक्षा मन्त्री जुन भोलि आउनुहुँदैछ, रक्षा मन्त्री ल्याङ्कास्टर, र उहाँले के भन्नुभएको छ भने मे महिनाभित्रमा हामी केही न केही तपाईँहरूलाई खबर गर्छौँ भन्नुभएको थियो, तर अहिलेसम्म पनि गर्नु भएन। त्यसैले गर्दाखेरि हामी अघि पनि हाम्रो पूर्ववक्ता साथीहरूले भनिसके, हामी अहिलेसम्म पर्खिँदा पनि नभएर हामी विभिन्न आन्दोलनमा जानु पनि तयारी भएको थियौँ, तर हाम्रै यस राज्यका जो ताला चाबी लिएर बसेका साथीहरूले गर्दाखेरि हामीलाई थमथमायो, ताकि प्लिज यो काम नगर्नुहोस् भनेर। हामीले भन्नु खोजेको चाहिँ अहिलेको आवश्यकता भनेको ब्रिटिसलाई साह्रो परेको भनेको रिक्रुटिङ हो कि। अब रिक्रुटिङ त हामीले अस्ति नै स्टप गर्नु खोजेको थियौँ। जबसम्म हाम्रो समानताको माग पुरा हुँदैन तबसम्म हामी रिक्रुटिङ गर्नु दिनेवाला थिएनौँ, तर हामीलाई यो उमा जानु पर्दैन, अब तपाईँहरूको माग सबै पुरा हुन्छ, वार्ता राम्रो हुन्छ भनेको हुनाले हामीले यसलाई रोक्यौँ। तर अब 120 जना भर्ती गर्नेमा 400 पनि भर्ती गर्यो। अनि जब मान्छे सबै रिक्रुटरहरू उडाएर 11 फेब्रुअरीमा लास्ट फ्लाइट उडायो, अनि 12 फेब्रुअरी हामीलाई यहाँ बोलाएर सम्झायो भनेपछि यसरी झुकाएको छ र अहिले झुकायो। त्यसले गर्दाखेरि हामी उहाँहरूसँग अलिकति एकदम दुखित भएका छौँ। र त्यति मात्रै नभएर अब फेरि हामीले विचार गऱ्यौँ कि हामीलाई जुन प्याकेजको कुरा सुनायो त्यो प्याकेजको कुरा अघि हाम्रो साथीहरूले भनिसके, पूर्ववक्ता साथीहरूले, त्यसमा हाम्रो असहमति छ। त्यसले गर्दाखेरि अब हामी भोलिको दिनमा यहाँका नेपाल सरकारलाई पनि अल्टिमेटम दिँदैछौँ। पर्सिको दिनमा बेलायतका प्रधानमन्त्री टेरेसा मेलाई बेलायतको साथीहरूले अल्टिमेटम 18 मार्च 18 फेब्रुअरीमा दिएर 18 मार्चसम्म एक महिनाको उहाँहरूलाई समय दिएर हामीले यो ज्ञापन पत्रमा लेखेर त त्यहाँ बुझाउँदैछौँ। त्यसले गर्दाखेरि यसको इरादा के हो भने हामी त्योभन्दा उता 18 मार्चभित्र हाम्रो जुन यो समानताको वार्ता या त समानताको कुराहरू मिल्दैन भने हामी त्योभन्दा उता विभिन्न प्रकारले हामी आन्दोलनमा जाने हाम्रो विचारहरू तयारी गरिसकेका छौँ। मेनली त हामी रिक्रुटै स्टप गर्छौँ। किन गर्छौँ भने रिक्रुटिङ भनेको उसको आवश्यकता हो ब्रिटिसको, अरू जग्गामा हामीले गर्न सकिँदैन। किनभने आर्मी शब्दमा म्यानिङ भन्छ, एउटा बिटालियनमा 1000 जनाको स्ट्रेङ्थ हुनुपर्छ भने 700 मात्रै छ भने त्यो बिटालियन कमजोर हुन्छ। त्यस्तै यिनीहरू अन्तर्राष्ट्रिय जगतमा अन्य उमा बस्नुलाई युएनभित्र रहनुको लागि उनीहरूको एउटा स्ट्रेङ्थ लेखिएको हुन्छ, आफ्नो स्ट्रेङ्थ म यतिजना हुन्छ, त्योभन्दा उनीहरू 12-15 हजार रुपियाँ जना कमी भइसकेको छ। त्यसले गर्दा उनीहरूलाई उनीहरूको आवश्यकता भनेको रिक्रुटिङ हो। त्यसले गर्दा हामी रिक्रुटिङ स्टप गर्नुको लागि हामी अब अगाडि बढ्छौँ। र अहिले नेपाल सरकारले जुन हिजो अस्ति 2020देखि महिला पनि लाने विचार थियो र नेपाल सरकारले अहिले महिलालाई रोकिदियो। किन रोक्यो भन्दाखेरि मेरो विचारमा अब पुरुषलाई त भेदभाव गरेर 203 वर्षसम्म आलटाल गर्यो भने फेरि महिलालाई विभेद गर्नुको लागि उनीहरूले तयारी गरेको बुझ्यो होला सायद नेपाल सरकारले। त्यसरी नै महिला चाहिँ जबसम्म नेपाल सरकारले स्वीकृति दिँदैन तबसम्म भर्ती गर्नु पाउँदैन भनेर उहाँहरूले जुन प्रेस विज्ञप्ति दिएको छ त्यसमा हामी भूमि सैनिकहरूको तर्फबाट पनि हामी सहमति जनाउँछौँ नेपाल सरकारले चालेको कदमप्रति। अघि नै मैले भने पुरुषलाई त 203 वर्षसम्म ठग्छ भने फेरि महिला भर्ती गरेर फेरि अर्को ठग्नुलाई तिनीहरूले योजना बनाएको हामीले महसुस गरेका छौँ। त्यसले गर्दा नेपाल सरकारको कदमप्रति हामी सहर्ष स्वीकार गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। जय गोर्खा।
धेरै धन्यवाद हाम्रा प्रवक्ता दाजुलाई। साँच्चै नै ब्रिटिस सरकारले नेपाली महिलाहरूलाई भर्ती गर्ने कुराहरूमा जुन अहिले उहाँहरूले चाहिँ अवरोध खडा गर्नुभएको छ, एकदमै सराहनीय कार्य चाहिँ नेपाल सरकारले गर्नुभएको छ। यसको चाहिँ हामी प्रशंसा गर्दछौँ। अनि आजको हाम्रो यस प्रेस मिटका एकदमै प्रमुख चाहिँ आदरणीय व्यक्तित्व प्राध्यापक सर डाक्टर युवराज संरौलाज्यू पाल्नु भइसकेको छ। अनि उहाँलाई आसन ग्रहणको साथसाथै हामी एकदमै स्वागतको साथसाथै अनि उहाँका वक्तव्यहरू पनि कृपया राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आदरणीय गोर्खा भूतपूर्व सैनिक सङ्घका विभिन्न सङ्गठनहरू र त्यसको महासङ्घका पदाधिकारी साथीहरू, गोर्खा भूतपूर्व सैनिक साथीहरू, पत्रकार साथीहरू, अब करिब 25 वर्षदेखि यो आन्दोलनमा सरिक भएर हामी निरन्तर के भनिरहेछौँ भन्दाखेरि मानिसले मानिसलाई भेदभाव गर्ने कुरो राम्रो होइन। तर 203 वर्ष लामो यो इतिहासमा बेलायती सरकारले नेपाली नागरिकहरूलाई ब्रिटिस गोर्खाको नाममा बेलायती सेनाको रूपमा प्रयोग गरेको छ। इतिहास त्यति सजिलो छैन यो 203 वर्षको इतिहास खोतलेर ठक्रक्क अगाडि राख्न। सयौं किताबहरू लेखिएका छन्। ती सयौं किताबमा लेखिएका तथ्यहरूले पनि स्पष्ट रूपमा भन्न सक्दैन कि यो इतिहास कस्तो छ र कति लामो छ भनेर। तर एउटा कुरा हामी स्पष्ट ढङ्गबाट के भनिराखेका छौँ अहिले भने, यदि पहिलो विश्वयुद्धमा गोर्खा फौजको प्रयोग नभएको थियो भने पहिलो विश्वयुद्धमा बेलायत र बेलायतका पक्षधर राष्ट्रहरूको जित सम्भव थिएन। पूर्वपट्टिबाट रसियन सेना र पश्चिमपट्टिबाट फ्रेन्चहरू, बीचको भूभागमा जर्मनी र जर्मनीलाई सहज रूपमा जित्न सकिन्छ भन्ने बेलायतको मान्यता, जर्मनहरू बेल्जियमबाट फ्रान्सतिर आक्रमण जाने बित्तिकै बेलायतको रणनीति सकियो र सुरुमा गोर्खाली सेनालाई लान पर्दैन भन्ने मानसिकता बनाएर बसेको बेलायती सरकार खालि 6000 भूतपूर्व सैनिकहरूलाई लिएर फ्रान्ससम्म फ्रान्सको सहयोगको लागि लगिएको थियो। उहाँहरूलाई लिएर गएको सेना जब जर्मनी बेल्जियमबाट फ्रान्समा आक्रमण गर्न गयो, एकैचोटि 30,000 अर्को फौज फ्रान्समा लगियो। त्यसपछि पुरै जब युद्ध सुरु भयो, हजारौँ हजार ब्रिटिस गोर्खाका सदस्यहरू, नेपाली नागरिकहरूको मृत्यु भयो र उनीहरूले बहादुरीपूर्वक लडे र अन्तमा बेलायत र बेलायतका पक्षधरहरूको जित भयो। दोस्रो विश्वयुद्धमा ब्रिटिस गोर्खा नै फ्रन्ट लाइनको इन्फेन्ट्री थियो र करिब 4.5 लाख मान्छेहरू त्यसमा प्रयोग भए र गल्फदेखि इजिप्ट हुँदै फ्रान्सदेखि अन्यत्र विभिन्न भूभागमा अघिल्लो पङ्क्तिमा रहेको इन्फेन्ट्रीको रूपमा गोर्खालीहरू नलडेको भएदेखि ब्रिटिसहरूको जित सम्भव थिएन। त्यति बेलाको युद्धमा अहिलेको बेलायती पक्षधर राष्ट्रहरूको जितको महत्त्वपूर्ण कडी भनेको गोर्खा फौज नै हो। त्यसकारण मैले एउटा क्वेसन उठाएको छु। बेलायतले नेपाली नागरिकहरूलाई प्रयोग गर्यो र दोस्रो विश्वयुद्धमा हाम्रो नेपाली सेना पनि प्रयोग भयो, 24,000 नेपाली सेना पनि प्रयोग भयो, त्यो लोनमा प्रयोग भएको थियो। बेलायती झन्डामा नेपाली नागरिकहरूले लडे र त्यो युद्धमा बेलायतको जितसँगै संयुक्त राष्ट्रसङ्घको गठन भयो। संयुक्त राष्ट्र सँगसँगै संयुक्त राष्ट्रसङ्घका आजका अनेक निकायहरू युनेस्कोदेखि लिएर युएन ह्युमन राइट कमिसनसम्म गठन भए र संसारमा अहिले अमेरिका र बेलायती राज्यहरू र पश्चिमी देशहरूको सङ्गठन नाटोको एक अर्थमा एकलौटी शासन अहिले पनि चलिरहेछ। तर प्रश्न के उठ्छ भने नेपालले के पायो र नेपालीले के पायो?
त्यसकारण यो अहिलेको यो आन्दोलनका तीनवटा आयाम छन्। म त्यसरी गोर्खा भूतपूर्व सैनिकहरूसँग संलग्न भएको छु। यसको एउटा आयाम छ, उहाँहरूमाथि व्यक्तिगत रूपमा बेलायती सेना भनेर भन्नुपर्ने, ब्रिटिस सेना भन्नुपर्ने, सुरुदेखि नै उहाँहरूलाई गोर्खा सेना भनेर भनियो। त्यो पनि योजनाबद्ध थियो, किनभने बेलायती सेनाभन्दा फरक गोर्खा ब्रिगेडको नाममा राखेर त्यो भेदभावलाई संस्थागत गर्नु थियो। त्यसकारण 1958मा बेलायतको राजदूतावासले तत्कालीन प्रतिनिधि सभामा लेखेको पत्र र दिएका डकुमेन्टमा स्पष्ट रूपमा के खुलायो भने पहिला 2 वर्षको नियुक्ति हुन्छ, त्यसपछि फेरि 3 वर्ष थपिन्छ, 5 हुन्छ, त्यसपछि 2 थपिन्छ, अनि 7 हुन्छ, अनि 2 थपिन्छ, 9 हुन्छ। 9 वर्ष काटेपछि रेडन्डेन्सीमा पर्यो वा हटायो भने गोर्खालीहरूले पेन्सन पाउँछ, तर बेलायती नागरिकहरूले नियुक्त भएपछि 2 वर्ष पछाडि नै हटायो भने पनि पेन्सन पाउँछ। त्यसकारण एउटा कुरा के डिस्क्लोज हुन्छ अहिले भन्दाखेरि नेपालीहरूलाई त करारमा पो नियुक्ति गर्दो रहेछ त, एकैचोटि नियुक्ति पनि गर्ने होइन रहेछ नि त। त्यही कारण 1968मा मलायाको युद्ध सिद्धिएपछि 11,000लाई रेडन्डेन्सीमा पठायो 9 वर्ष नपुगेको नाममा। ती 1968मा रेडन्डेन्सीमा गएका 11,000 जो मान्छेहरू गोर्खा भूतपूर्व सैनिकहरू थिए, अहिले उनीहरू कैयौँ मरिसके होला, कैयौँ बुढेसकाल भयो होला, तर उनीहरूले अहिलेसम्म पेन्सन पाएको छैन। भनेको मतलब नेपालीहरूको प्रयोग ब्रिटिस युद्धमा केवल बेलायतको लागि, स्वार्थको लागि मात्रै प्रयोग हुन्छ भन्ने यदि हामीले पनि मान्ने र यदि उहाँहरूले पनि मान्ने हो भने त हामी त भेडा बाख्रा रहेछौँ नि त। त्यसकारण मानिसको प्रयोग भेडा बाख्राको रूपमा प्रयोग गर्नु हुँदैन। त्यसैले हामीले भनिराखेको कुरो के हो भने त्यो सम्बोधन सहित अहिले पछि प्राविधिक टोलीले ब्रिटिस सरकार समक्ष राखेका कुरा र ब्रिटिस सरकारका प्रतिनिधि, नेपाल सरकारको बेलायत स्थित राजदूत र गोर्खा भूतपूर्व सैनिकहरू सहित संलग्न रहेको प्राविधिक टोलीले मागिराखेका, उठाइराखेका जुन मागहरू छन् ती मागहरू गोर्खा भूतपूर्व सैनिकहरूका व्यवसायभित्रका माग हुन्। ती व्यवसायभित्रका मागहरू एउटै सेनामा कार्यरत हुँदा छालाको आधारमा, नेसनालिटीको आधारमा गरिएको भेदभाव हो र अहिलेको अन्तर्राष्ट्रिय कानुन र मानव अधिकारले एउटै व्यक्तिलाई एउटै सेवामा व्यक्तिहरूलाई उसको जात, उसको नस्ल, उसको रूप, उसको रङ्गको आधारमा भेदभाव गर्न पाइँदैन भन्ने जुन श्रम सम्बन्धी कानुनको व्यवस्था हो। अनि सर्ड यो संयुक्त राष्ट्र सङ्घले जारी गरेको सर्ड कन्भेन्सनको कुरा हो, अनि त्यसपछि आइसिसिपिआर को कुरा हो। यी कुराहरूले के भन्छ भने एउटै सेवामा प्रयोग गर्दा व्यक्तिलाई दिने तलब र व्यक्तिलाई दिने पेन्सन बराबर हुनुपर्छ। भनेपछि मानव अधिकारको सन्दर्भ र मानव अधिकारको कुरा उठाउने बेलायत सरकारले यस बारेमा भेदभाव गर्न हुँदैन। यो एउटा आन्दोलन छ र यो आन्दोलन बेलायती सेनाभित्र गोर्खा ब्रिगेडको नाममा, गोर्खा भूपू सैनिकको, गोर्खा सैनिकको नाममा काम गर्ने नेपाली नागरिकहरूले उनीहरूको सेवाको दौरानमा रहेको सरकार भने बेलायती सरकार हो। त्यो बेलायती सरकारसँग मागेको समानताको माग हो। त्यो समानताको माग उहाँहरूले लड्ने अधिकार छ र यो लड्नुपर्छ, तर धेरै हो। म यो अभियानमा आबद्ध भएको करिब 20 वर्ष भइसक्यो। आज होला, आज होला, आज होला, अहिलेसम्म छैन। अब यो आन्दोलनले स्वरूप बदल्नुपर्छ, हामी त्यो भनिरहेका छौँ। त्यसकारण हामी के भनिरहेछौँ भने अब गोर्खा भूतपूर्व सैनिकहरूको आन्दोलन केवल गोर्खा भूतपूर्व सैनिकहरूको आन्दोलन होइन, यो राष्ट्रको आन्दोलन हो। यो राष्ट्रका बाहुनको पनि आन्दोलन हो, छेत्रीको पनि आन्दोलन हो, दलितको पनि आन्दोलन हो, सबैको आन्दोलन हो। किनभने जुन नागरिकहरू त्यो सेवामा कार्यरत गरेका नेपाली हुन्, उनीहरू नेपाली हुन्। त्यसकारण अब यसलाई गोर्खा भूतपूर्व सैनिक वा उनीहरू आबद्ध भएको समूह जनजातिको आन्दोलन मानेर यसलाई न त राष्ट्र पछाडि बस्न मिल्छ, न त बौद्धिकहरू पछाडि बस्न मिल्छ, न त अन्य कोही। त्यसकारण यो सबैको आन्दोलन हो। त्यस अर्थमा हामी यसलाई उठाउने प्रयत्न गरिरहेका छौँ। अब थुप्रै कुराहरू तपाईँहरू समक्ष राख्नुपर्नेछन्। आज त्यति धेरै कुरा हामीले राख्नुपर्ने स्थिति छैन, किनभने आन्दोलन एउटा चरणमा प्रवेश गरेको हो भन्ने कुरा जानकारी हामी यहाँहरूलाई दिन चाहन्छौँ। अस्तिको दिन प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले एउटा विज्ञप्ति जारी गरेर भन्यो कि नेपाली नागरिकहरूमाथि भेदभाव भएको छ र त्यसलाई सम्बोधन गर। अब यो सरकारले त्यो प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध समितिको विज्ञप्ति अनुसार यो नागरिकहरू मेरा नागरिक हुन् भन्ने अर्थमा सरकारको तवरबाट बेलायती सरकारसँग कुरा गर्ने कुरा पनि अब औपचारिक रूपमा सुरुवात भयो भन्ने हामी ठान्छौँ, किनभने यो देशको संसदले निर्देशन दिइसकेपछि यो सरकारले मान्नुपर्छ होला। त्यसकारण अब त यो आन्दोलन नेपाल सरकारको पनि भयो। भूतपूर्व सैनिकहरूले ब्रिटिस सेनाका सेवकको हैसियतले लड्ने हो, नेपाल सरकारले उसका नागरिकहरूलाई प्रयोग गरेर अन्याय गरे बापत नागरिकहरूको तर्फबाट नेपाल सरकारले कूटनैतिक र अन्य सम्पूर्ण संयन्त्रहरूको प्रयोगबाट बेलायती सरकारसँग कुरा गर्ने होला। ती बीचमा नेपालको न्यायपालिका छ र हामी त्यसको पनि प्रयोग गर्छौँ अब आउने दिनमा। यदि नेपाली सरकारले यो निर्देशनलाई मानेर तत्काल बेलायती सरकारसँग अन्य कुराहरू अगाडि बढाउन र समानताको आन्दोलन स्थापित गर्ने कुरालाई पहल गरेर गोर्खा भूतपूर्व सैनिकहरूलाई अगाडि लाने काम गर्दैन भने हामीले सर्वोच्च अदालतको ढोका पनि प्रयोग गर्नुपर्छ र यो सरकारको विरुद्धमा मुद्दा पनि हाल्नुपर्ने हुन सक्छ र निर्देशन जारी गरिदेऊ, तत्काल बेलायत गभर्मेन्टसँग कुरा गर भनेर हामीले भन्नु पनि पर्ने कुरा हुन्छ। त्यो पनि अर्को एउटा फ्रन्ट चाहिँ ओपन हुन्छ भन्ने मलाई लाग्छ। धेरै ठुलो सङ्ख्यामा हिजो नेपाली नागरिकहरूको क्षति भएको हामीले पाएका छौँ। अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि पहिलो विश्वयुद्धभन्दा अगाडि 1908मा हाम्रो सेनाको सङ्ख्या भारतमा रहँदाखेरि त्यति बेलाको बेलायत सरकारले 61,000 जनाउँछ 1908मा। तर उसले के भन्छ अहिले दिएको बेलायती राजदूतावासको तथ्याङ्कले भने यो 61,000 भित्र मिलिसियाहरू पर्दैन, स्वाभाविक रूपमा थुप्रो मिलिसिया भर्ना गरेको रहेछ, अनि आसाम राइफल्स पनि यसभित्र पर्दैन, अनि त्यसपछि बर्मा फ्रन्टियर्स पनि यसभित्र पर्दैन र अर्को सैनिक प्रहरी पनि यसभित्र पर्दैन भनेको र यी सबैलाई जोड्दाखेरि स्वाभाविक रूपमा 2 लाख त त्यसै पनि पुग्छ। त्यो 2 लाख मध्ये बेलायती सरकारले 20,000 मरेको छ भन्छ पहिलो विश्वयुद्धमा। अब हाम्रो एउटा प्रश्न के छ भन्दाखेरि यदि 20,000 मान्छे पहिलो विश्वयुद्धमा मरेको हो भने त्यो विश्वयुद्धमा मर्दाखेरि उनीहरूले बेलायती सरकार अन्तर्गत पाउने तलबहरू, मरेका सैनिकहरूको तलब नेपालमा पठाइदियो कि पठाइदिएन? त्यसकारण हामी दुईटा कुरा ब्रिटिससँग अब माग्नुपर्छ भन्ने अवस्थामा छौँ। या त त्यति बेला उनीहरूका परिवारहरूलाई त्यो तलब पठाइदिएको थियो भन्ने कुरो प्रमाण देऊ, पठाइदिया रहेछ उहिलेको कुरो ठिकै भयो भनेर हामी चुप लागेर बसौँला। होइन पठाएको छैन भने त त्यो 20,000 मरेकाको तलब त उहीँ रह्यो नि त, त्यो तलब दिनुपर्छ उनीहरूका मरेका मान्छेका परिवारलाई भन्ने कुरो पनि हामी उठाइराखेका छौँ। अर्को कुरो हामीले के उठाइराखेका छौँ भन्दाखेरि दोस्रो विश्वयुद्धमा 1400 समथिङ मान्छेहरू हराएको नभेटिएको भनिएको छ, उनीहरूको तलब कहाँ छ त्यो पनि फर्काइदिनु पर्यो। 7144 जना त ग्रेभ कमिसनको आधारबाट मरेको भन्ने उनीहरूको भनाइ छ, त्यो 7,000को तलब पनि नेपालमा आएको छैन, त्यो पनि पठाइदिनु पर्यो। तर अमेरिकन वार आर्काइभ्सको रिपोर्ट हेर्दाखेरि त्यति बेला इम्पेरियल आर्मीको कजल्टी रेट 35% छ र गोर्खा ब्रिगेड फ्रन्टलाइन इन्फेन्ट्री भएको कारणले गर्दाखेरि त्यो 7,000 मात्रै 4,50,000मा मर्यो होला भन्ने कुरो विश्वास गर्न नसकिने र बेलायतीहरूले दिएको आँकडा अनुसार करिब करिब 2,50,000 मात्रै मान्ने हो भने पनि त करिब करिब 90,000 मान्छे त त्यति बेला मर्यो नि त। त्यो 90,000 मरेको मान्छेको तथ्याङ्क बेलायत सरकारले दिनु पर्यो। अर्थात् यसलाई नेपाल सरकारको तर्फबाट भन्दाखेरि हामीले उठाइराखेको कुरो के हो भने नेपाल सरकारले पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा कति गोर्खाली मर्यो भन्ने कुरो रेकर्ड स्थापित गरिदिनु पर्यो। त्यो कुरो बेलायतले त्यो अहिले सेवामा रहेको सेवाका निवृत्त व्यक्तिहरूले र सेवाभित्र रहेका माग्ने मान्छेहरू, त्यो काम गर्ने मान्छेहरूले माग्ने कुरो होइन। यो चाहिँ नेपाल सरकारले माग्ने कुरो हो कि मेरा नागरिक कति भर्ती गरिस् र कति चाहिँ तैँले कति चाहिँ मर्यो, कति हरायो भन्ने कुरो त नेपाल सरकारले लगत राख्नुपर्छ होला नि त। त्यसकारण हामी यो युद्धमा जति मानिसहरू मरेका छन् त्यसको तथ्याङ्क अद्यावधि गर्न चाहन्छौँ। त्यति बेला क्षतिपूर्ति नपाएका मान्छेहरूको क्षतिपूर्ति पाउनुपर्छ भन्छौँ र हामीले क्यालकुलेट गर्दाखेरि यदि त्यति बेला 4000 मान्छे थियो र अघिल्लो विश्वयुद्ध र त्योभन्दा अगाडिको युद्धको कुरा गर्ने हो भने 8 लाख मान्छेहरू प्रत्यक्ष रूपमा प्रभावित भयो करिब करिब 100 वर्षको अवधिमा। त्यति बेला हाम्रो जनसङ्ख्याको आधारबाटै हेर्ने हो भने दुईटा बच्चा बच्ची र दुईटा बाबुआमाको मात्रै कुरा गर्ने हो भने पनि 4 जनाको परिवार हुँदाखेरि 8 चौको 32, 32 लाख मान्छे प्रभावित भयो। र 203 वर्षमा 10 पुस्ताले गोर्खा ब्रिगेडभित्र काम गर्यो। यदि त्यो हिसाबलाई मान्ने हो भने 10 पुस्तामा कुनै यस्तो एउटा परिवार जनजातिहरूभित्र नहोला जसले कुनै न कुनै पुस्तामा गोर्खा ब्रिगेडमा काम नगरेको होस्। यदि यो सेवा आर्जन गर्न लागेको थियो, बेलायतले राम्रोसँग पैसा दिएको थियो, यो सबै कुरो थियो भने त कुनै न कुनै एउटा पुस्तामा एकजना जाने बित्तिकै आज जनजातिहरूको आर्थिक स्थिति त राम्रो हुनुपर्थ्यो नि त, किन छैन भनेपछि नेपालीहरू शोषित भएको थियो, नेपालीहरू शोषण भएको थियो। र अहिलेको विश्व व्यवस्थामा जुन व्यवस्था गोर्खालीहरूको लडाइँबाट आयो त्यो लडाइँ गर्ने मान्छेहरू र त्यो युद्ध जित्ने मान्छेहरूलाई गरिब राखेर बेलायत र अनि उसका साथीहरूले पश्चिमी देशहरूले मानिसको शोषण गर्ने कुरालाई गरिरहनुहुन्छ भन्ने जस्तो मलाई लाग्दैन। त्यसकारण उहाँहरूले गम्भीर रूपमा हेर्नुपर्छ र हामीले बडा सहज ढङ्गबाट यो कुरा अगाडि राखेका छौँ। त्यसकारण हामीले के भनेका छौँ भने सरकारलाई यो कुरा स्पष्टसँग राखौँ। म पनि प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा त्यस दिन उपस्थित भएर मैले पनि मेरा कुरा राखेँ र आबद्ध संस्थाका सदस्यहरूले पनि त्यहाँ कुराहरू राख्नुभयो र खुसीको कुरो हो प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय समितिले यो कुरालाई बाहिर ल्याएको छ। अब सरकारले गर्ने कुरा सरकारले आफ्नो तरिकाले गर्ला, तर हामी यो आन्दोलनलाई दुई तरिकाको आन्दोलनको रूपमा विकास गर्न खोजिरहेछौँ। एउटा नेपाली बौद्धिकहरू र व्यवसायीले गर्ने नागरिक समाजको आन्दोलनको रूपमा यो आन्दोलन विकास हुन्छ र अर्को गोर्खा भूतपूर्व सैनिकहरूले उहाँहरूको हक हितको लागि गर्ने सङ्घर्ष अगाडि बढ्छ। हामी नागरिक समाज र बौद्धिक जमातले यो आन्दोलनलाई अगाडि लाँदाखेरि हामीले राष्ट्रलाई झकझक्याउने हो र राष्ट्रलाई सहयोग पनि गर्ने हो। जति बेला राष्ट्रले हामीलाई भन्छ यो बारेमा सूचना सङ्कलन गर्नुहोस् र राष्ट्रलाई दिनुहोस्, त्यो पनि हामीले गर्नुपर्छ। तर यदि राष्ट्र फेरि पनि यो लामो समयदेखि विगत 50औं वर्षदेखि कानमा तेल हालेर बस्छ भने त्यो सरकारको विरुद्धमा हामीले आवाज पनि उठाउनुपर्छ। र त्यस्तो अवस्थामा कहिले कहिले बौद्धिकहरूले र नागरिक समाजले आफ्नो आन्दोलन अगाडि लैजाला, कहिले कहिले गोर्खा भूतपूर्व सैनिकहरूले आफ्नो आन्दोलन अगाडि लैजानु होला, कहिले कहिले दुईटाले एउटै मोर्चा बनाएर पनि यो आन्दोलन अगाडि जाला। त्यसै गरी बेलायतमा बस्ने नागरिकहरूले बेलायतमा आन्दोलन गर्नुहुन्छ होला अनि यहाँ बस्ने नागरिकहरूले यहाँ आन्दोलन गर्नुहुन्छ होला। त्यसकारण त्यहाँ र यहाँको आन्दोलनलाई संयोजन गर्दै आउने दिनमा यो आन्दोलन सशक्त ढङ्गबाट जानुपर्छ। अब यस्तो स्थितिमा यो आन्दोलनको स्वरूप के होला? यो आन्दोलन सँगसँगै सरकार र भूतपूर्व सैनिकहरू अनि नागरिक समाज सँगसँगै जालान् वा अलग अलग तरिकाले जालान्, यो चाहिँ सरकारमा निर्भर गर्छ। यदि सरकारले यो कुरालाई मेरा नागरिकहरूमाथिको शोषण हो र यो क्षतिपूर्ति मैले मेरा नागरिकहरूका लागि लड्नुपर्छ, त्यसमा पनि अहिले त वामपन्थीहरूको सरकार, म पनि अलि हिजो वामपन्थी राजनीतिसँग अलिकति नजिकै भएको मान्छे, कलेज पढ्दाखेरि हामीलाई गीत गाउन सिकाइन्थ्यो, नजाऊ लाहुर भनेर पढाउन सिकाइन्थ्यो, लाहुर जानु हुँदैन, यो त अर्काको सेवामा देशमा बस्नुपर्छ भन्न सिकाइन्थ्यो। यो त साम्राज्यवादीहरूको हाम्रो नागरिक प्रयोग गर्ने कुरा हो भनेपछि त ठ्याक्कै अहिले त्यस्तै सरकार छ नि त। त्यो सरकारलाई त हामीले खासै भन्नै पर्दैन होला नि त।
उसले त गोर्खाको समस्या त लामो समयदेखि बुझेर आएको छ। त्यसकारण हामी आशा गर्छौँ यो सरकारले बेलायत सरकारसँग तर्क र तथ्यको आधारमा छलफल गर्छ, क्षतिपूर्तिको कुरा उठाउँछ, राष्ट्रको क्षतिपूर्तिको कुरा उठाउँछ, नागरिकहरूको क्षतिपूर्तिको कुरा उठाउँछ र उनीहरूका परिवारहरूले उनीहरूका कमाउने मान्छेहरू विदेशमा गएर मर्दाखेरि भोगेका क्षतिपूर्तिको कुरा उठाउँछ। यदि सरकारले यी क्षतिपूर्तिहरूलाई यसरी उठायो भने हामी सरकार सँगसँगै छौँ। हामी सरकारको पछि पछि र कहिले कहिले तथ्य र तथ्याङ्कहरू अनुसन्धान गर्ने कुरामा सरकारको अघि अघि लागेर पनि हामी सरकारसँग सँगै काम गर्छौँ। गोर्खा भूतपूर्व सैनिकहरूले पनि यदि सरकारले यो आन्दोलनलाई त्यसरी उठाएर लान्छ भने सँगसँगै आन्दोलन लड्छ र सरकारलाई सघाउँछ, सरकारलाई बल दिन्छ, सरकारलाई तथ्याङ्क र स्रोतहरू खोज्छ र ल्याएर दिन्छ। तर सरकार त्यो रूपमा गएन भने यो राष्ट्रको हितको लागि, यो देशका नागरिकहरूको हितको लागि र स्वयं गोर्खा भूतपूर्व सैनिकहरूको हितको लागि गोर्खा भूतपूर्व सैनिकहरू र यो देशका बौद्धिकहरूले आन्दोलनमा अगाडि आउनुपर्छ। त्यति बेला यो आन्दोलन स्वयं नेपाल सरकारको विरुद्धमा पनि हुन सक्छ। म चाहन्छु यो आन्दोलन नेपाल सरकारको विरुद्धमा लड्न पर्ने र बेलायत सरकारको विरुद्धमा लड्न पर्ने स्थिति नहोस्। अहिलेसम्म हामीलाई विश्वास छ कि जुन तरिकाले प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले यसबारेमा छलफल गरेर, चासो गरेर, छलफलहरू गराएर अहिले जुन विज्ञप्ति अगाडि ल्याउने काम गर्यो, यस दृष्टिकोणबाट हेर्दाखेरि नेपालका प्रतिनिधि सभाका सदस्यहरू, राष्ट्रिय सभाका सदस्यहरू र अन्य राजनैतिक पार्टीका नेताहरू यो बारेमा सचेत हुनुहुन्छ भन्ने मलाई लाग्छ। र त्यो संसदको स्पिरिट अनुसार नै सरकारले पनि यो कुरालाई अगाडि लैजान्छ भन्ने हामीलाई लाग्दछ। तर पनि राजनीतिज्ञहरूमाथि त्यति धेरै अविश्वास गरिहाल्नुपर्ने अवस्था नभए पनि देशको ब्युरोक्रेसीले 25 वर्षदेखि ढाँट्दै नै आइराखेको छ। पहिलो कुरो त म यहाँहरूलाई सम्झाउँ, 1956, 55, 57मा त्रिपक्षीय सन्धिसम्म उपलब्ध गर्न सकेन, गराउन सकेन त्यति बेलाको ब्युरोक्रेसीले। निकै लामो समयसम्म आधिकारिक त्रिपक्षीय सन्धिको अभावमा किताबमा कोट गरिदिएका, ऋषिकेश शाहले किताबमा लेखेका दफाहरूको आधारमा हामीले आन्दोलनलाई बुझ्ने प्रयत्न गर्नु पर्यो। र हामीले भारतमा गएर बेलायतीहरूले छोडेको जुन पुरातत्विक अफिस छ बेलायतको, इन्डियन ल अफिस, त्यहाँबाट यी कपीहरू छापेर लिएर आउनु, फोटोकपी गरेर लिएर आउनु पर्यो। र त्यहाँबाट फोटोकपी गरेर लिएर आइसकेपछि त्यसको अध्ययन गरिसकेपछि सरकारसँग पटक पटक हामीले यो कुराहरू त्यति बेला उठायौँ। तर सरकारको जहिले पनि तत्कालीन सरकारहरूको भनाइ के रह्यो भने यो आन्दोलन उठायो भने बेलायतसँगको हाम्रो डिप्लोमेटिक रिलेसन समाप्त हुन्छ र हामीले नै बेलायती राजदूतसँग कुरा गर्नु पर्यो, हामीले नै बेलायती यो मिनिस्ट्री अफ डिफेन्ससँग कुरा गर्नु पर्यो, हामीले बेलायत जानु पर्यो, हामीले नै त्यहाँका सभासदहरूसँग कुरा गर्नु पर्यो। र जब बेलायतमा नै गोर्खालीहरूमाथि भएको अन्यायको बारेमा बेलायतका सभासदहरूले कुरा गर्न लागे, बेलायतका मन्त्रीहरूले कुरा गरे, अनि मात्रै हाम्रो सरकारलाई के लाग्यो, हाम्रो ब्युरोक्रेसीलाई के लाग्यो भने ए यो बारेमा कुरा त उनीहरूले गर्न थाले भने हामीले पनि गर्दा हुने रहेछ भनेपछि मात्रै 1998मा तत्कालीन प्रतिनिधि सभाले पहिलो सुनवाई गर्यो, हामीले प्रस्तुत गर्यौं र यो आन्दोलनले सरकारको औपचारिक यो आन्दोलनलाई सरकारले औपचारिक रूपमा सुन्ने एउटा अवस्थाको सिर्जना भयो। त्यसपछि अहिलेसम्म पनि यो आन्दोलन यथावत छ, अहिलेसम्म पनि भेदभावहरू यथावत छन्, अहिलेसम्म पनि नेपाली नागरिकहरू सन्धिबाट बेलायतको आर्मीमा प्रयोग गर्न गएका छन्। नेपाल सरकारको प्रधानमन्त्रीले सही गरेको सन्धि छ त्यो त्यति बेला, तर उनीहरू फर्किएर आइसकेपछि गोर्खा भूतपूर्व सैनिकका सदस्यहरूलाई नेपाली सरकारले उहाँहरूको पद र हैसियत अनुसारको नेपालमा पनि मान्यता दिएको छैन। त्यसैले दुईटा कुरा छन्, यो बारेमा म पत्रकार साथीहरू हुनुहुन्छ, यो बारेमा यहाँहरूलाई प्रश्न गर्न चाहन्छु। बेलायतले उसको नेटिभ सेना सरह मानेन र नै बेलायतले तलबमा विभेद गर्यो, पेन्सनमा विभेद गर्यो र अन्य भत्ताहरूमा विभेद गर्यो। अनि 1968 भन्दा अगाडिका पेन्सन नपाएका रेडन्डेन्सीमा फर्काइएकाहरूको समस्यालाई अहिलेसम्म पनि यथावत राख्यो लगायतका कुराहरू बेलायती सेनाभित्र बेलायती सरकारले गरेका छन्। ती नागरिकहरू जब बेलायती सेनामा काम गर्छन्, सन्धि अनुसार उनीहरू काम गर्न जान्छन्। 1947 को सन्धिले स्पष्ट के भन्छ भन्दाखेरि बेलायती सेनामा काम गर्दाखेरि नेपाली नागरिकहरूको हक र हितको लागि नेपाल आर्मीको एकजना कोलोनल गोर्खा ब्रिगेडमा लाइजन अफिसरको रूपमा रहन्छ भन्ने कुरा उल्लेख गरेबाट त नेपाल आर्मीको पनि त प्रत्यक्ष संलग्न छ नि त त्यहाँ। अर्थात् बेलायती सरकारले नेपाली नागरिकहरूमाथि भेदभाव लगायतका अन्य गलत व्यवहारहरू गर्छ भने, अर्थात् कोर्ट मार्शल गर्छ भने, त्यो कुरो लेखिएको छ ट्रिटीमा। यदि नेपालीहरूमाथि ब्रिटिसले कोर्ट मार्शल गर्छ भने त्यो कोर्ट मार्शल गर्ने कुरा पहिला उसको कर्नेललाई जानकारी दिनुपर्छ, त्यो नेपाल आर्मीको मान्छेलाई भन्ने कुरासम्म लेखिएको छ। भनेको मतलब नेपाली सरकारले बेलायती सेनामा रहेका नेपाली नागरिकहरूको नेपाली सेनासँगको कुनै न कुनै आबद्धता स्थापित गरेको छ। तर उहाँहरू फर्किएर आइसकेपछि उहाँहरू कमिसनबाटै मेजर किन नभएको होस्, कमिसनबाटै कर्नेल किन नभएको होस्, उहाँले क्याप्टेन लेफ्टिनेन्ट अफिसर किन नभएको होस्, उनीहरू नेपालमा आउँदाखेरि नेपाल सरकारले उनीहरूलाई क्याप्टेनको दर्जा दिँदैन, लेफ्टिनेन्टको दर्जा दिँदैन, सर्जनको दर्जा दिँदैन, उनीहरूलाई त दर्जा एउटा मात्र दिन्छ, त्यो दर्जा भनेको लाहुरेको। हामीले पनि कतै मागेनौँ कि यो दर्जा हिजो, अब माग्नुपर्छ। यो आन्दोलनको एउटा कडी यो पनि हो। नेपाल सरकारले या त नागरिकहरू बेलायती सेनामा पठाउन बन्द गर्नु पर्यो, यदि पठाउँछ भने त्यो सेनामा काम गरेर फर्किएको जुन नागरिक हो उसको हैसियत लिएर नेपालमा आउँदा उसको निवर्तमान हैसियतलाई नेपाल सरकारले पनि यथावत रूपमा ग्रहण गर्नुपर्छ र उसले नेपालका औपचारिक समारोहहरूमा क्याप्टेन हिमाल राई भनेर बोलाउनु पर्यो, मेजर जुद्ध गुरुङ भनेर बोलाउनु पर्यो, वा सर्जेन्ट छ भने सर्जेन्टलाई बोलाउनु पर्यो, वा लान्स कर्पोरल छ भने उसलाई पनि बोलाउनु हो भने लान्स कर्पोरल भनेरै बोलाउनु पर्यो, तर सम्मान त दिनु पर्यो नि त। भनेपछि तपाईँ आनन्दले बेलायत सेनामा आफ्नो नागरिक जान दिनुहुन्छ, त्यहाँभित्र कार्यरत हुँदाखेरि शोषण कसरी गर्यो भन्ने कुरो फलोअप गर्नुहुन्न। हङकङसम्म त लाइजन अफिसर थियो, अहिले बेलायतमा त रहेन रहेछ भन्ने कुरो थाहा पाउँदैछु म। यो किन कटाएको हो? बेलायतमा पनि त लाइजन अफिसर पठाउनु पर्यो नि त, त्यो कुरो छ। अनि जब नेपालमा आउँछ, नेपालमा आइसकेपछि अब उहाँहरूलाई त्यो हैसियत पनि नदिने हो भने त यो मानव बेचबिखन भएन र? यो त मानव बेचबिखन भयो नि त एक किसिमको। र अहिलेको अबको आन्दोलन यो मानव बेचबिखनको हैसियत र यसको सन्दर्भ विरुद्धको पनि यो आन्दोलन हो। त्यसकारण यो आन्दोलनका दुईटा सिङ छन्, एउटा सिङ बेलायततिर फर्किएको छ, एउटा सिङ नेपालतिर फर्किएको छ। यो आन्दोलनलाई अब त्यसरी विकास गर्नुपर्छ भन्ने मेरो मान्यता हो। सैनिक साथ, भूतपूर्व सैनिक साथीहरू पनि यसमा सहमत हुनुहोला। अब नेपाल सरकारले सहयोग गर्छ, मैले अघि नै भने, भूतपूर्व सैनिकहरू, नागरिक समाज वा बौद्धिक वर्ग नेपालको र नेपाल सरकार एउटा फ्रन्टमा उभिएर बेलायती सरकारसँग लड्ने हो। यदि सरकारले त्यो गरेन भने सायद दुईटै फ्रन्टमा लडाइँ गर्नुपर्ने हुन सक्छ। धेरै साथीहरू आन्दोलन सिद्धियो भनेर आराम गरेर बस्नु भएको जस्तो लाग्छ, त मलाई त आन्दोलन भर्खरको सुरु भएको हो कि जस्तो पो लाग्न थालेको छ। त्यसैले मैले अस्ति लन्डनबाट साथीहरूले फोन गर्नुभयो, कसरी सहयोग गर्नुहुन्छ तपाईँहरू, उहाँहरूले भन्नुभयो अब बेलायती सरकारको मन्त्री आज आइपुग्यो के अरे होइन, आज भोलि आउने दिन, भोलि आइसकेपछि होइन भारतीय पे कोड अनुसार अलिकति बढाउने अनि बढाउँदै जाने। यदि भारतीय पे कोडको मात्रै कुरा उठायो नेपाल सरकारले, अर्थात् बेलायती मिनिस्टरले नेपालमा आएर भारतीय पे कोड भन्ने शब्द प्रयोग गर्यो भने हामीले मन्त्री र सबैलाई भनेका छौँ कि that would be the violation of Nepal sovereignty. बेलायतलाई आएर भारतको पे कोड अनुसार तेरो नागरिक ट्रिटमेन्ट गर्छु भनेर बेलायतीले भन्दा, बेलायतको मिनिस्टरले भन्दा हाम्रो सचिव र हाम्रो मन्त्रीले त्यसलाई तत्काल खण्डन गर्नुहुन्न, please don't talk about Indian pay code भन्नुहुन्न भने हाम्रो आन्दोलन त्यहीँबाट सुरु भयो। हामी यो देशको सरकारको विरुद्धमा आन्दोलन मात्रै गर्ने होइन, हामी यो देशका जिनियन नागरिक पनि हौँ, अझ तपाईँहरू त सैनिक पनि हो। यो देशलाई कसैले भोलि आक्रमण गर्यो, आपत पर्यो भने होइन हामी त बेलायतका सेना भनेर तपाईँहरूले बस्न मिल्छ? तपाईँहरूले उठ्नुपर्छ। तपाईँहरूले भैँचालो आएर लड्यो भने पनि हामी भूतपूर्व सैनिक हौँ भनेर उठ्नुपर्छ। तपाईँहरू मभन्दा जिम्मेवार हुनुहुन्छ, किनभने मेरो त आवाज मात्रै बिक्ने हो, तपाईँहरूको त आवश्यकता पर्दा बल पनि बिक्छ नि त। जुझ्नुपर्ने ठाउँमा तपाईँहरूले म बुढो भएँ, बुढो क्याप्टन भएँ, म बन्दुक बोक्दिनँ भन्न पाइन्छ र? खोइ हिमाल सर कहाँ? म बुढो भएँ भन्न पाइन्छ? पाइँदैन। भने हामी यो देशको सार्वभौम सत्ताका संरक्षक पनि हौँ। त्यसकारण हामीले भनेका छौँ इन्डियन पे कोडको बारेमा छलफल अहिलेको सरकारले गर्न सक्दैन। यदि इन्डियन पे कोडको आधारमा आन्दोलन यदि छलफल भयो अहिलेको सरकारको, हाम्रो स्पष्ट भनाइ के छ भने यदि इन्डियन पे कोड लगाएर पेन्सन बढाउने लगायतका कुरा र 1968 फर्किएकाहरूलाई उनीहरूले पाउने बेलायतीले 2 वर्षमा पाउँछ भने नेपालीले 2 वर्षमा किन पाउँदैन? त्यही आधारबाट त्यति बेलाको जुन अन्याय छ त्यो अन्यायको क्षतिपूर्ति यदि बेलायतले मासिक रूपमा पर व्यक्ति हिसाब गर्ने तरिकाले कुरा उठाउँदैन र हाम्रो सरकार त्यो बारेमा कुरा गर्न बस्छ भने उता ज्ञानराज लगायतका थुप्रै साथीहरू त्यो वाल स्ट्रिटमा होइन, 10 डाउन स्ट्रिटमा अब हिउँ पर्न लाग्या हुनाले गलैँचा हालेर टेन्ट हालेर उहाँहरू बस्नुहुन्छ, यता हामी पनि बस्छौँ। को को हुनुहुन्छ बस्ने भन्नुहोस् त, हात उठाउनुहोस् त। धेरै त बस्छन् जस्तो लाग्दैन है मलाई। ओके, यहाँ पनि बस्छन् हेर्नुहोस्। त्यसैले यो आन्दोलनलाई सरकारले, यो इस्युलाई सरकारले कमजोर नठानोस्, मेरो भनाइ यो मात्रै हो। तर मैले स्पष्ट पारेको छु, पत्रकार साथीहरू हुनुहुन्छ, यसलाई त्यस अर्थमा बुझिदिनुहोस् भन्ने मेरो भनाइ हो। सरकारले सहयोग माग्छ, हामी सरकारसँग एउटै फ्रन्टमा बसेर लड्छौँ। यदि सरकारले सहयोग माग्दैन र इन्डियन पे कोडको आधारमा होइन बेलायतसँग सरोकारवालाहरूसँग बसेर छलफल नगरिकन ल यसपल्ट 10% बढाइदिने अनि फेरि अर्को साल 15% भनेर दुई पक्षीय सन्धिको आधारमा लागू भइरहेको पे कोडलाई यदि नेपाल सरकारले लागू गर्न खोज्छ भने हामी दुई कारणले मान्दैनौँ। एउटा कुरा त त्यो दुई पक्षीय सन्धि बेलायत र भारतले गरे हो, नेपाल त्यसमा सिग्नेचरी छैन, नेपाल त्रिपक्षीय सन्धिमा मात्रै छ। त्रिपक्षीय सन्धि गरेर बेलायत र भारतले नेपालीलाई पे कोड लगाउने भनेर गरिएको सन्धि त्यो नेपाललाई लागू हुन सक्दैन, नेपाली नागरिकलाई लागू हुन सक्दैन। त्यसकारण नेपालको सरकारले त्यो ट्रिटीको बारेमा छलफल गर्न सक्दैन, हाम्रो संविधानले दिँदैन। हाम्रो संविधानले यो देशलाई सार्वभौम देश भनेको छ। यदि सरकार समानताको आधारमा, हामीले मागेको समानता हो, हामीले मागेको दया होइन। हामीलाई अलि खान पुगेन, कहिले कहिले बियर पनि खान पर्छ, बियर खान पुगेन, ताता लुगा लाउन स्वेटर पनि किन्नुपर्छ, त्यो किन्न पुगेन भनेर मागेको होइन यो। 1914 र 18मा विश्वयुद्धमा र 1940 देखि 45 सम्म आजको विश्व व्यवस्था निर्माण गर्नका लागि नाजीवादी जर्मनी र साम्राज्यवादी जापानको विरुद्धमा भएको लडाईँमा शान्ति र सुखको पक्षमा लड्ने रसिया, बेलायत, अमेरिका, चीन लगायतका शक्तिहरूको पक्षमा शान्तिको लागि इन्फेन्ट्री भएर लडेको यो सेनालाई बेलायती स्किन र नेपाली स्किन भनेर भेदभाव गर्न पाइँदैन। त्यसकारण हामीले मागेको माग समानताको माग हो। त्यसकारण सरकारले समानताभन्दा बाहिर गएर कुरा नगरोस् हाम्रो भनाइ हो। सरकारले समानताभन्दा बाहिर गएर माग्यो, त्यसकारण हामी लड्छौँ। हामीलाई त अलिकति जेल बस्न पनि मन लागेको छ, अहिले लेख्नुपर्ने पनि छ, बाहिर बस्दा काम बढी हो, सरकारले जेलमा हाल्छ भने पनि हामी तयार छौँ, हामी लड्नका लागि तयार छौँ। तर यो आन्दोलन समानताको आन्दोलन हो। यो आन्दोलन दुईटै फ्रन्टबाट सुरु हुन्छ, मैले अघि नै भनिसकेँ। तर फेरि पनि म पत्रकार साथीहरूलाई एकपल्ट सम्बोधन गर्दै के भन्छु भने, हाम्रो पहिलो प्राथमिकता सरकारसँगै उभिएर सरकारसँगै तथ्य र सूचनाहरूबाट सरकारलाई सहयोग गर्दै सरकारले गठन गरेको समितिभित्र पनि बसेर बेलायतीहरूसँग वार्ता गर्न हामी तयार। वार्ता गर्दा गर्दा हामी यो कुरो मान्छौँ, वार्ता गर्दा गर्दा बेलायतीले हामीलाई हराएरै छोडेछ भने ल ठिक छ, पैसा चाहिएन, तर वार्ता त गर्न पाउनु पर्यो नि त। त्यसकारण वार्ता गर्नबाट सरकारले वञ्चित नगरोस्, हाम्रो भनाइ यो हो। यदि वार्ता सरकारले एक्लै गर्छ, सरकारले हामीलाई एउटा कुरा एसुरेन्स गर्नु पर्यो, तपाईँहरू आनन्दले आफ्नो काम गर्नुहोस्, अब सरकारले तपाईँहरूका लागि लड्छ र तपाईँहरूको समानताको हक स्थापित गर्छ भने भोलिदेखि हामी मिटिङ नगर्न तयार छौँ। तर सरकारले हामीलाई एसुरेन्स त दिनु पर्यो नि त्यो। र म त अझ यसै भन्छु, गोर्खा ब्रिगेडसँग नेपाल आर्मी जस्तै इन्जिनियरिङ छ, नेपाल आर्मी जस्तै प्रविधि छ, नेपाल आर्मी जस्तै हर कुराको सिप गोर्खा ब्रिगेडसँग छ। त्यसकारण मैले त अस्ति पनि लेखेँ मैले, यदि यो नेपाल सरकार चाहन्छ यी हाम्रा नागरिकहरू जसले विश्वयुद्धमा लडे, बेलायत विश्वयुद्धमा लडिसकेपछि नै भारतबाट छोड्यो र हामी पनि स्वतन्त्र हुन पायौँ, नत्र के के हुन्थ्यो हुन्थ्यो। त्यसकारण यो देशको स्वतन्त्रतामा तपाईँहरूको पनि भूमिका छ। हिजो तपाईँहरूको इमान्दारपूर्वकको लडाइँले नेपाललाई बेलायतले अकुपाई नगरेको हो 1814देखि नै, 1914देखि नै। नत्र त किन 1929मा हामीलाई नेपाल स्वतन्त्र राज्य हो भनेर सन्धि गर्थ्यो र? तपाईँहरूको युद्धमा तपाईँहरूको then देखेर नै नेपालले स्वतन्त्रता बेलायतसँगको सन्धि पाएको हो त्यति बेला। भलै हाम्रो धेरै जमिन गुम्यो 1814मा, त्यसकारण हाम्रो गुण छ, हामीले लगाएका छौँ। त्यसकारण मैले अस्ति भने यो नागरिकहरूलाई सम्मान दिनको लागि नेपाल सरकारले आह्वान गरोस् न, तिम्रो भागेको इटालियनले कम्पनीले छोडेको मेलम्ची ए गोर्खा हो आएर बनाएर 6 महिनाभित्र नेपालीलाई पानी खुवाऊ भन त, खुवाउनुहुन्छ नि होइन? हेर्नुहोस्, यो प्रविधि पनि छ, इन्जिनियरिङ पनि छ। त्यसकारण म आह्वान गर्छु सरकारलाई, यी नागरिकहरूलाई व्यवस्था गर्नुभन्दा मेलम्ची बनाएर ल्याऊ, पानी खुवाऊ भनेर दियोस् जिम्मा। जसरी नेपाल आर्मीले फास्ट ट्र्याक बनाइरहेछ, उहाँहरूले यो गर्न सक्नुहुन्छ। र खुसीको कुरो, मैले हिजो नेपाल आर्मीका केही सिनियर जेनरलहरूसँग बडा स्पष्टसँग कुरा गरेँ। उहाँहरूसँग लामो 2 घन्टा लामो कुरो भयो। हेर्नुहोस्, तपाईँहरू नेपाल आर्मीको रूपमा नेपाल हुनुहुन्छ, तपाईँका दाजुभाइ ब्रिटेनमा लडेर आएका छन्, हजारौँ बाहिर छन्। किन तपाईँहरू आफ्ना राष्ट्रिय दिवसहरूमा, घोडे जात्राका दिन अनि नेपालको आर्मीको आर्मी डेका दिन, त्यो के भन्छ शिवरात्रिका बढाइमा इत्यादिमा इत्यादिमा तपाईँहरूले त्यो राख्ने जुन मानिसहरूको प्यारापीठ छ, त्यो प्यारापीठमा तपाईँहरूको मेजरलाई तपाईँहरूले कार्ड दिँदा जहाँ राख्नु भएको छ उताबाट आउने मेजरलाई पनि त्यहीँ कार्ड दिएर राखिदिनुहोस् न। अनि तपाईँहरूको जहाँ कर्नेल बस्छ त्यही ठाउँमा उहाँको कर्नेलहरूलाई पनि राखिदिनुहोस् न। अनि तपाईँहरूका यस्ता क्लबहरू, तपाईँहरूको क्लब छ, क्लबभित्र तपाईँहरूका खेल हुन्छन्, त्यो क्लबमा तपाईँ पनि गोर्खा मेजरलाई आएर ब्याडमिन्टन खेल्ने, के खेल्ने, आर्मीको सदस्यको रूपमा सदस्यता दिइदिनुहोस् न। र यदि तपाईँहरूले गोर्खा भूतपूर्व सैनिकहरूलाई यसरी आत्मसात गर्नुभयो भने तपाईँहरूले खनेका बाटामा यदि तपाईँहरूलाई इन्जिनियरको अभाव हो भने गोर्खा ब्रिगेडको इन्जिनियरलाई बोलाउनुहोस् र लगाउनुहोस् न। र उहाँहरूले हिजो पहिलोचोटि मलाई बडा सकारात्मक ढङ्गले कुरा गर्नुभयो। केही दिनपछि उहाँहरूले तोकेका कतिपय उच्च पदस्थ कर्मचारी साथीहरूसँग नेपाल आर्मीको कमान्डर इन चिफसँग हामी बस्ने र छलफल गर्ने वातावरण मिलाउँछौँ र यी कुराहरूलाई अब अगाडि लिएर हामी जान्छौँ र उहाँहरूलाई हामी निवर्तमान हाम्रो फ्यामिलीको रूपमा, अब बहालवालामा त उहाँहरूले लान मिल्दैन होला, निवर्तमान हाम्रा सदस्य जस्तै उहाँहरूलाई पनि समेटेर लिएर जान्छौँ भन्ने कुरो हिजो उहाँहरूले भन्नुभयो। र म चाहन्छु कि गोर्खा भूतपूर्व सैनिकहरूले पनि त्यस्तो मागहरू अगाडि लाने, त्यसपछि राष्ट्रका कतिपय गतिविधिहरूमा जाने र बरु तपाईँ र म त जान्न नि त बेलायत, म त जान्न नि, कोदो खाएर भए पनि यहीँ बस्छु नि त। तपाईँहरूमा पनि एउटा सेन्स अब के जागोस् भने बेलायत गएर बस्नुभन्दा यहाँ कोदो खाएर नेपालको सेवा गर्छु भन्ने चाहिँ आओस् अब तपाईँहरूमा। सेवा गरेपछि उतै बस्छु। ए बाबा, कति सम्पत्तिले कुबेरलाई त उहाँमाथि कैलाशमा दरबार बनाउँदाखेरि त्यत्रो सम्पत्ति थियो र त पुगेन भने हामीलाई कति चाहिने हो? त्यसकारण अब हामी राष्ट्रसँग पनि गाँसिनुपर्छ, हाम्रो सेवासँग पनि गाँसिनुपर्छ, राष्ट्रको सार्वभौमिकतासँग पनि गाँसिनुपर्छ र राष्ट्रको यो तपाईँहरूको हक हितमा पनि गाँसिनुपर्छ र सरकारका लागि सहयोग पनि गर्नुपर्छ यदि सरकारले माग्छ भने। हामी त्यस अर्थमा यो आन्दोलनलाई अब उठाउनुपर्छ भन्ने मलाई लाग्दछ। अब यो आन्दोलन जित्ने कुरामा र यो आन्दोलन सफल हुने कुरामा मलाई त्यति शङ्का लाग्दैन, किनभने संसारका थुप्रै अरू फोरमहरू पनि छन्, संसारका अरू थुप्रै फोरमहरू छन्। त्यसकारण सर्वोच्च अदालतमा एउटा रिट लानुपर्ने त ह्युमन राइट कमिटीमा गयो नि त, हामीले मुद्दा हारेपछि मात्रै जान्छ क्या त्यहाँ। त्यसकारण अब ह्युमन राइट कमिटीमा पनि मुद्दा जानुपर्छ, यो मुभमेन्टको कुरो हुन्छ। त्यसकारण अब हामी यसबाट वञ्चित हुन र पछि पर्न सक्दैनौँ। तर हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, हाम्रो आन्दोलन मर्यादापूर्ण हुन्छ, हाम्रो आन्दोलन सभ्य हुन्छ। त त्यो सभ्य भनेको के हो भनेर भन्दाखेरि उहाँहरूले अब आन्दोलन छोडिदेऊ भन्दा छोड्ने खालको चाहिँ हुँदैन, यो परैसम्म जाने खालको हुन्छ। अनि त्यसकारण म हाम्रा गोर्खा भूतपूर्व सैनिकहरूलाई के भन्छु भने यो सभापति, अध्यक्ष, महासचिव हुने रोग पनि ठुलै रोग रहेछ क्या। म चाहिँ यस्तो अहिलेसम्म भएको छैन र त्यति लाग्दैन। अहिलेसम्म केहीको महासचिव सदस्य भएको, अध्यक्ष भएको छैन, त्यसकारण मलाई त्यो लोभ लाग्दैन क्या। यसले गोर्खा भूतपूर्व सैनिकहरूलाई विभाजित गरेर राखेको छ। अहिले विभाजित भएर यो आन्दोलन हार्नुभयो भने क्याप्टेन हिमाल राई तपाईँका नातिले तपाईँलाई के भन्ला? अर्थात् एकमुष्ट भन्दाखेरि 6-7वटा संस्था हुनुहुन्छ, तपाईँहरूलाई तपाईँहरूका नातिले के भन्लान्? ठुक्क हाम्रा बाजेहरू बाजे छन् र अध्यक्ष हुन गर्दा नजोडिएर युद्ध आन्दोलन हारेछन् र बेलायतीले हेपेछ। त्यसकारण म तपाईँहरूलाई आह्वान गर्छु, हामी सयौँ बुद्धिजीवीहरूसँग, सब बुद्धिजीवीहरू तपाईँहरूलाई सहयोग गर्न आउन आवश्यक छौँ। अब गोवा चिन्तनको आवश्यकता छैन, उहाँ त गइ पनि सक्नुभयो उता, उता भित्र बस्नुभयो आरामसँग, अब उतै बस्नुहुन्छ। उहाँले अपराध नगरेको थियो भने यो आन्दोलन अर्कै हुन्थ्यो हिजो। उहाँले नै समाप्त पारिदिनु भयो। केही साथीहरूको गल्ती भयो हिजो यसमा, तर ती गल्तीलाई कोट्याएर हामीले सधैँ बस्नुहुन्न नि। हामी सयौँ कानुन व्यवसायीहरू तपाईँहरूसँग आउन तयार छौँ, तर तपाईँहरू एक मुष्ट अहिले ती संस्थाहरूलाई पछाडि राख्नुहोस्। आन्दोलन जितिसकेपछि त्यसपछि चुनाव लड्नुहोस्, सबैका भाषण गर्न मलाई बोलाउनुहोस् न, म गरिदिइहाल्छु नि, उहाँले जित्नुहुन्छ चुनाव दिनुहोस् भोट भनेर के आपत्ति छ र? अहिले हामी एक ठाउँमा बसेर लडौँ, मेरो भनाइ यो हो। त्यसकारण हाम्रा कारणले यो आन्दोलन अब पछि जानेवाला छैन। मलाई कता कता डर के छ भने तपाईँहरूकै पो कारणले भोलि फेरि यो पछाडि जाने हो कि भन्ने चाहिँ अलिकति डर छ। त्यसकारण भविष्यको पुस्ताका लागि हामी आन्दोलन गरौँ, सम्मानका लागि आन्दोलन गरौँ, समानताका लागि आन्दोलन गरौँ, नेपाली हुनका लागि आन्दोलन गरौँ र गोर्खा ब्रिगेडमा काम गर्ने गोर्खा भूतपूर्वहरू नेपाली नै थिए भन्ने प्रमाणित गर्नका लागि आन्दोलन गरौँ र त्यसपछि पनि नेपाली नै हुन् भन्नका लागि आन्दोलन गरौँ। बाँकी हाम्रा आफ्ना आफ्ना संस्कृतिका कुराहरू छन्। त्यसकारण हामीले यो आन्दोलन अगाडि औपचारिकमा लाँदाखेरि अहिले तत्काल हामीले नेपालको सरकारलाई धन्यवाद दिनैपर्छ, किनभने त्यो पार्लियामेन्ट पनि सरकारकै अङ्ग हो। उहाँहरूले जुन तरिकाले एउटा हार्दिकतापूर्वक सबैलाई बोलाएर एउटा विहङ्गम छलफल गर्नुभयो, हामीले समयको कुनै पाबन्दी बेगर त्यस दिन बुँदाहरू उहाँहरूलाई टिपाउन पायौँ, सबै कुराहरू टिपाउन पायौँ र उहाँहरूले एउटा मेहनतपूर्वक एउटा प्रतिवेदन बनाएर छलफललाई अगाडि ल्याउनु भयो र उहाँहरूले जुन विज्ञप्ति जारी गर्नुभयो, यो देशको संसद सार्वभौम संसद भएको हुनाले त्यसले जारी गरेको विज्ञप्तिले अब हाम्रो आन्दोलनको वैधानिकतामा कुनै पनि किसिमको प्रश्न छैन। अब सरकारले यसलाई बोकेर हिँड्नुपर्छ, हामी पनि बोकेर हिँड्छौँ र यसलाई अगाडि लाने क्रममा मैले स्पष्टै भने सरकार, भूपू सैनिक र हामी सबै एक ठाउँमा उभिएर जानुपर्छ। यदि सरकारले त्यसो गरेन भने सरकारको विरुद्धमा पनि आन्दोलन गर्न हामीले तत्पर हुनुपर्छ। यहाँभन्दा बढी स्पष्ट मैले पार्नुपर्ने कुनै अरू बाँकी रहेको छैन। त कहिलेसम्म लाग्छ भनेर सोध्नुहोला। हिजो पनि त तपाईँहरूले ननिकाल्दासम्म त म लागिरहेँ नि, होइन? मैले छोडे हो कि तपाईँहरूले निकाले हो भन्नुहोस् त? मैले त छोडे होइन। कहाँ छन् हाम्रा गोर्खा भूपू सैनिक भन्दा त होइन, उनीहरू त लन्डनतिर पो गए त भन्ने आयो। मुद्दा पो हाले अरे त भन्यो, ए मुद्दा हाल्नु भएछ भन्ने भयो, लु राम्रै भयो भन्यो। आए पनि अब छोराछोरी हुर्किएपछि आफ्ना बाटा लाग्छन् भने जस्तै अब भूपू सैनिकहरूले पनि कुरा बुझेछन्, लागे भन्ने भयो। फेरि घुमेर अहिले आउनु भएको छ। म तपाईँहरूसम्म जहिलेसम्म लड्नुहुन्छ तहिलेसम्म लड्छु। तपाईँहरूका पैसाका लागि मैले लडे होइन, यो कुरो ख्याल गर्नुहोला। अघिल्ला साथीहरूले कहिले कहिले 10-20 हजार खर्च दिउँ भनेर भन्थे, तपाईँहरूको एक पैसा खान्न, तपाईँहरूसँग कहीँ हिँड्दा चिया पनि मेरै पैसाले खान्छु। म यो राष्ट्रका लागि लडिरहेको छु, किनभने तपाईँहरू यो देशका नागरिक हो, त्यसकारण लडिरहेको छु। मलाई तपाईँहरूले पैसा दिनु पर्दैन। त्यसकारण अब हामी युनाइटेड लडौँ र आजबाट यो मिसन सुरु भएको छ। पहिलाको आन्दोलन र अहिलेको आन्दोलनमा अलिकति डिफरेन्स हुन सक्छ। कहिले कहिले तपाईँ हामी सँगै लडिरहेको हुन्छौँ, कहिले कहिले हामी हाम्रो फ्रन्टमा र तपाईँहरू तपाईँको फ्रन्टमा लडिरहनु भएको हुन्छ। त्यसकारण यति भन्दै भोलि कुनै दिन देशलाई सङ्कट आउँदाखेरि तपाईँहरू जोगाउन पनि निक्लिनुहुन्छ भन्ने आश गर्दै, बेलायतमा गएका पनि सबैलाई फिर्काएर ल्याउनुहुन्छ भन्ने आश गर्दै, यतै हामीले नै पैसा उठाएर सङ्कलन गरेर हाम्रा छोराछोरीलाई पनि यतै डाक्टर इन्जिनियर पढाउने दृढता पनि गर्दै, अरू 10-20 वर्ष पछाडि बेलायत त टुरिस्ट भएर जाने पो हो हामीले, त्यस्तो देश बनाउने सपनासहित अब उता नबसौँ। मलाई पीडा हुन्छ। म 2013 सालमा लन्डन गएको थिएँ, विन्चेस्टरबाट लन्डन आएको, त्यो ट्राफिकको बिचको आइल्यान्डमा थुप्रो मान्छेहरू बसेका रहेछन्। यसो हेर्दा नेपाली जस्ता बदम खाएर बसे। गएर कुरा गरेको म त चकित परेँ। ती त्यहाँ बसेका बुढाबुढीहरूलाई यो देशमा फर्काएर ल्याएर मर्न दिउँ। यो मृत्यु भन्ने कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि मसँगै एकजना साथी पढाउनुहुन्छ, हङकङ राणा, तपाईँहरू धेरैले चिन्नु पनि हुन्छ। उहाँका 4जना दाजुभाइमा 3जना ब्रिटिस आर्मीमा, उहाँ मात्रै एकजना प्रोफेसर, एकजना दाई, साइलो दाई अस्ति बित्यो। अब मर्ने बेलामा के भने लन्डनमा भन्दाखेरि, मलाई यो ठाउँमा होइन है, मलाई मेरै धरानमा लगेर गाडिदेऊ भनेर भने। अब सबै परिवार उहाँ छन्, उहाँहरूका 4जना मात्रै यहाँ नेपालमा छन्। अब ती सबै यहाँ आउँदाको खर्च हेर्नुहोस् त कति, 34जना यहाँ आउँदा 50-50 हजार मात्रै टिकटको हो भने पनि 17 लाख त त्यसै गयो नि त। मैले भने बुढा उहाँ बसेर मृत्यु पनि कति महँगो बनाए हेर त भनेर त्यो त्यहाँ ल्याएर धरानमा लगेर गाड्यो भनेपछि त्यहाँ बेलायतमा बसेको नेपाली बेलायतमा बस्ने रहरले त बसे होइन रहेछ नि, कर र कापले बसेको रहेछ नि त। यसलाई सम्बोधन गर्नु हामीले आवश्यक छ। त्यसकारण हामी ती बुढाबुढीलाई फिर्ता गर्नका लागि पनि अब अलि फरक तरिकाको आन्दोलन गरौँ, आन्दोलनलाई बढी बौद्धिक बनाऊ, आन्दोलनलाई बढी सक्षम बनाऊ। र म आह्वान गर्छु तपाईँहरूलाई, तपाईँहरूको पैसा थोरै थोरै पैसा सङ्कलन गरेर पनि ठुल्ठुला उद्योगहरू हामी निर्माण गर्न सक्छौँ र हाम्रा छोराछोरीलाई त्यहीँ रोजगारी सिर्जना गरौँ। यी सब कुराको आन्दोलन अगाडि बढाउने भएको कारणले गर्दाखेरि सरकारले यसमा सहयोग नगर्नुपर्ने कारण छैन, सरकारले सहयोग गर्नुपर्छ। अघि नै मैले भने, गरेन भने यो आन्दोलन सरकारको विरुद्धमा पनि उठ्छ। यति भन्दै म तपाईँहरूसँग अहिले बिदा हुन्छु, धन्यवाद।
कुन शब्दमा धन्यवाद टक्र्याउँ सरलाई कि उहाँ जस्तो बुद्धिजीवी, उहाँ जस्तो व्यक्तित्वले हाम्रो गोर्खा बुपुको आन्दोलनलाई यसरी अगाडि बढाएर आवाज उठाइदिनु भएको छ। हामी गोर्खा बुपुको तर्फबाट उहाँलाई कृतज्ञता र आभार व्यक्त गर्दछौँ र धन्यवाद जस्तो छोटो शब्द म उहाँलाई प्रकट गर्न चाहन्न। साँच्चै नै अघि सरले भन्नुभएको मृत्युको कुरा आज म एउटा त्यसलाई म सानो कुरा जोड्छु। मेजर जुजबहादुर दाजुले एउटा मृत्युको संस्कारको विषयमा भन्नुभएको थियो, एकदमै छोटो छ। एकजना गोर्खा बुपू बित्नुभयो, हुन त बित्ने क्रम जारी नै छ। अनि उहाँको फ्युनरल गर्नको लागि धेरै टाइम कुर्नु पर्यो अनि त्यो जलाउनको लागि। अनि जब पालो आयो, त्यो लास जलाउने पालो आयो, अनि लास जलाइसकेपछि जुन अस्तु रहन्छ त्यो अस्तु चाहिँ नि ल्याएर यस्तो बगैँचामा चाहिँ खरानी फालिदियो। अनि त्यो चाहिँ हाम्रा गोर्खा बुपूहरूले हेरिरहनु भएको रहेछ। अनि उहाँहरूलाई पीडा भयो। हाम्रो संस्कार त त्यो होइन, अस्तु लगेर हामीले हाम्रो निश्चित ठाउँमा चाहिँ हामीले विसर्जन गर्दछौँ। तर ब्रिटिसले जिउँदो हुँदा त हामीलाई दलायो दलायो, दास बनायो, मरेपछि पनि हाम्रो खरानीलाई उसको फुलबारीको मोल बनायो। कति दर्दनाक कुरा छ, कल्पना गर्न पनि सकिँदैन। साँच्चै नै सरले हामीलाई यो मानव बेचबिखनको बारेमा कति गम्भीर, संवेदनशील, दर्दनाक लाउरेहरूको व्यथालाई उहाँले कति सरल प्रकारले हाम्रो अगाडि प्रस्तुत गरिदिनु भयो। अब तपाईँहरू समक्ष प्रश्न राख्नको लागि म यो फ्लोरलाई चाहिँ म खुला गर्दछु। हजुरहरू पत्रकार महोदयहरू, हजुरहरूले नामै तोकेर जसलाई मञ्चमा आसीन व्यक्तित्वहरूलाई प्रश्न सोध्न चाहनुहुन्छ हजुरहरूले सोध्न सक्नुहुन्छ। म हजुरलाई यो टाइम चाहिँ म हजुरहरूलाई दिन्छु, जम्मा आधी घन्टाको टाइम चाहिँ म हजुरहरूलाई दिन्छु। धन्यवाद।
ब्रिटिस सरकारले
प्रश्न छ भने कसैको प्रश्न छ?
प्रश्न छ,
हजुर हजुर सर,
ब्रिटिस सरकारले सानो प्याकेज मात्र दिएर फुन्टाउन खोजेको छ भन्दै हुनुहुन्छ, के हो त्यो सानो प्याकेज भन्नु?
हजुरले कसलाई सोध्न चाहनुहुन्छ?
मैले सङ्घर्ष समिति तपाईँहरू सबैलाई
हाम्रो प्रमुख संयोजक दाजुलाई म अनुरोध गरेँ कि यो सानो प्याकेज दिएर जुन भुलाउन चाहेको छ त्यो सानो प्याकेज चाहिँ के हो भनेर उहाँको प्रश्न छ।
सङ्घर्ष समिति।
हामी चाहिँ पहिले सुनेका थियौँ, तर अहिले जुन प्याकेज आयो 10-11 महिनापछि, त्यो प्याकेज चाहिँ के हो भने पेन्सन इक्वल दिन नसक्ने। पहिलो अप्सनमा चाहिँ हामीले सुनेको चाहिँ 10 to 34% बढाइदिने र अर्को चाहिँ इन्डियन पे कमिसन भन्छ, जहाँ हामी इन्डियन लाउरे नै होइन। इन्डियामा हरेक 10 वर्षमा एउटा उनीहरूको चाहिँ एमाउन्ट, ह्युज एमाउन्ट बढाउने सिस्टम छ, त्यो चाहिँ बढाइदिन्छ भन्ने कुरा आयो। तर हामीले त्यो आइपिसी 7 भन्छ, 10-10 वर्षमा बढ्ने, त्यो हामीले मानेनौँ। अनि गुडविल पेमेन्ट चाहिँ वार्ताबाट उनीहरूले दिन्छ। तर फेरि सेकेन्ड अप्सनमा के आयो भने त्यसमा हाई ऱ्याङ्क जो हुनुहुन्छ मेजर, पहिला त हाम्रो मेजरभन्दा माथि त पाउने सिस्टम नै थिएन, उहाँहरूलाई चाहिँ थोरै अरे, मुनिकोलाई चाहिँ धेरै अरे। 10 15 34%को त्यो भयो भने पछिकोमा चाहिँ कन्टिन्यू इक्वल चाहिँ लाने सेकेन्ड अप्सनमा, तर 3-4 वर्ष पनि लाग्न सक्छ त इक्वलमा चाहिँ पुर्याउने अरे। त भोलि 10 वर्षमा त सबै यहाँ त ओभर 60को मात्रै छ, 10 वर्षमा सिद्धिएपछि इक्वल पुऱ्याएर त्यसको मतलब आउँछ र? हामीलाई 9 नोभेम्बर 1947को एग्रिमेन्टमा तपाईँहरूलाई चाहिँ यसरी बढाउँछौँ, 100 वर्ष पछाडि मात्रै बढाउँछौँ भनेको हो र त्यहाँ त समान कामको समान दाम दिन्छौँ, बराबरी दिन्छौँ भनेको थियो। ह्युमन राइटले पनि समान कामको समान दाम दिनुपर्छ भन्ने हो। त्यही अप्सन चाहिँ हामीलाई बिस्तारै बढाइदिने अरे, त्यही कुरो हामीलाई आयो। क्षतिपूर्ति चाहिँ नभनेर अहिले त गुडविल पेमेन्ट भन्ने कुराहरू छ। के हो भने खास चाहिँ स्पष्ट चाहिँ अहिले इक्वलमा लग्यो भने चाहिँ यिनीहरूलाई चाहिँ पछि रिट्रोस्पेक्टिभ भन्छ, पछाडि फर्केर हेर्नुपर्ने हुन्छ, त्यो पनि तिर्नुपर्छ भनेर यो ब्रिटिसले चलाक गरेको हो। Second option. अब थर्ड अप्सन चाहिँ भोलि राज्यमन्त्री मार्क लान्कास्टर आउनुहुँदैछ, उहाँले कस्तो लिएर आउनुहुनेछ अवश्य पनि हामीलाई सरकारबाट अवगत हुन्छ होला। Thank you.
अर्को प्रश्न सर, हिजो तपाईँहरू फरक फरक मोर्चामा रहेर आन्दोलन गरिरहनु भएको थियो, अहिले एउटै मञ्चमा हुनुहुन्छ या हुनुहुन्न?
हामी यसैको फाइदा चाहिँ डिभाइडेड एन्ड रुल्स यो ब्रिटिसले लियो, तर नेपाल सरकारले पनि तपाईँहरू एक हुनुपर्छ भन्ने कुराहरू हामीलाई जुन आह्वान गर्नुभएको थियो र हामी चाहिँ अहिले यो संस्था ऊ संस्था 6-7 वटा संस्था भए पनि अहिले चाहिँ हामी गोर्खा भूपुहरूको एउटै समस्या र एउटै गन्तव्य भएकोले गर्दाखेरि हामी अहिले सबै युनाइटेड छौँ।
कति हुन्छ नेपाली त्यहाँ तपाईँको बेलायत सरकारमा तपाईँको सेनामा भर्ती भएको
अहिलेसम्मको कि अहिलेसम्मको त तथ्याङ्क त अब ब्रिटिस र नेपाल सरकार पनि छैन होला।
अहिलेसम्मको?
जुन अघि हाम्रो महाधिवक्ता प्रोफेसर डाक्टर युवराज संरौला सरले भन्नुभयो, उहाँले धेरै यसमा अध्ययन गर्नुभएको छ होइन, त्यही नै हो हाम्रो चाहिँ। तर सुरुमा लाँदाखेरि इस्ट इन्डियाबाट छुट्याएर लाँदा चाहिँ 4 बटालियन, 4 बटालियन भनेको चाहिँ एक बटालियनमा 4000 हुन्छ लगेको हो। त्यसपछि हाम्रो 8 बटालियन हङकङबाट जुन 97मा हङकङ छोड्दाखेरि चाहिँ 3500 मात्रै लग्यो, जसमा 2500 इन्फेन्ट्री भन्छ, तल तल बन्दुक बोकेर हिँड्नेलाई चाहिँ, अर्को चाहिँ कोर युनिट भन्छ, इन्जिनियर गरेर जम्मा ड्राइभरहरू गरेर 3500 राखियो। अहिले चाहिँ 3500बाट अहिले बढाएर फेरि एक रेजिमेन्ट बनाउँदैछ र यसपालि 400 भर्ती गरेर लगेको छ। यिनीहरूको 2020मा चाहिँ कन्टिन्यू बढाइराख्ने उनीहरूको सोच छ। अब त्यसको कारण पनि सोधिहाल्नुहुन्छ होला फेरि। त्यसको कारण चाहिँ के हो भने अहिले हाल 2015देखि ब्रिटिसमा चाहिँ पेन्सन स्किम सिस्टम हटायो र ब्रिटिसहरूले र कमनवेल्थका जति पनि भर्ती लाग्नेहरूले चाहिँ त्यो अहिले राजीनामा दिनु थाल्यो। त्यस कारणबाट अहिले गोर्खासहरूलाई चाहिँ बढाइयो। तर पहिला हामीलाई पनि सोधेको थियो, म पनि रिटायर हो, हामी रिटायरहरूलाई चाहिँ एउटा टिए आर्मी भन्छ, भोलिन्टियर आर्मीको रूपमा काम गर्नको लागि पनि आह्वान ब्रिटिसले गर्यो। सिभिल काम गर्दै गर्ने लडाइँ भयो भने चाहिँ बन्दुक बोकेर जाने अरे, त्यससम्म को जान्छ? त्यस कारणबाट त्यो पनि नपाएपछि अहिले चाहिँ फेरि नेप्लिसहरूलाई चाहिँ बढाइएको छ। जसमा एग्रिमेन्टमा चाहिँ के छ भने उनीहरूले चाह्यो भने 14,500 चाहिँ नसोधिकनै लानु सक्ने एग्रिमेन्ट रहेछ त्यहाँ। त्यसकारण चाहिँदाको भाँडो नचाहिँदो आफूले ठाँडो भने जस्तो तपाईँको चाहिँ सडकको लडाइँ र मलेसियाको लडाइँमा भर्ती गरेर लगे, अनि 68 र 69मा चाहिँ सबैजना 2 वर्ष नोकरी लडाइसकेपछि 2 वर्षको नोकरी नपुगेकोलाई पनि फर्काइयो। फर इक्जाम्पल हङकङमा एक बटालियन 7 इयरलाई दुई भागमा र फर्स्ट सेकेन्ड र सेकेन्ड सेभेन बनाइयो। किन भन्दाखेरि फकल्यान्ड वारमा तयारी गरेको रहेछ भन्ने हामीले बुझ्यो। 84मा त लडाइँ नै सुरु भयो। यसरी उनीहरूको लडाइँको टाइममा चाहिँ भर्ती गर्ने अनि लडाइँ सकिएपछि चाहिँ उनीहरूले हटाउने अथवा रिटायर पठाइदिने। त्यही कारणबाट कम्पन्सेसन अघि कुरा आएको चाहिँ के हो भने 47देखि 75सम्म पे स्किम थिएन। त्यसकारण लडाइँमा लगाएर पठाएर मर्ने त मरिगए, केही पाएनन्। बाँच्नेलाई पनि 150देखि 300 पाउन्डसम्म दिइयो, तर गोरालाई चाहिँ दसौँ हजार पाउन्ड पनि दिइयो। तर पछि गएर गोराले चाहिँ उहाँ जागिरी पनि पायो। अहिले एउटा गोराले 3 किसिमको पेन्सन खान्छ। हाम्रो त्यो 75 भन्दा अगाडि रिटायर भएकोले चाहिँ जिरो। उनीहरू नै हुन् अहिले ठाउँ ठाउँमा गिटी कुट्ने, उनीहरूकै छोराछोरी हुन् मलेसिया र अरबमा अहिले जाने।
अर्को फेरि अहिलेसम्मको जुन 25 वर्षको जुन लामो जुन तपाईँको आन्दोलन छ, तपाईँकोमा तथ्याङ्क सङ्कलन पनि गर्न सक्नु भएको छैन।
होइन, हामीसँग बुक छ, तथ्याङ्क सङ्कलन छ हामीसँग।
25 वर्षको आन्दोलनमा त अहिले म स्पष्ट के भन्छु भने यहाँ हाम्रो जने प्रा भन्न रुचाउनुहुन्छ डाक्टर युवराज संरौला, उहाँ महाधिवक्ता पनि हुनुहुन्छ पूर्व, उहाँले सबै डकुमेन्टहरू आदि इत्यादि उहाँले सङ्कलन गरेर उहाँ हामीभन्दा राम्रो चाहिँ उहाँले स्पष्ट दिन सक्नुहुन्छ। र हामीसँग पनि एउटा सडकदेखि सदनसम्म भन्ने बुक छ। यदि त्यो भयो भने हजुरको इमेल दिनुहोस् म अथवा मलाई एड्रेस दिनुहोस्, म अवश्य नै हजुरलाई त्यो पुस्तकहरू अवगत दिन्छु।
Thank you sir. मेरो क्वेसन प्राध्यापक डाक्टर युवराज संरौला सरलाई अत्यन्तै मार्मिक र भावुक ढङ्गले यहाँले जुन आफ्नो उपस्थिति आफ्नो मन्तव्य राख्नुभयो। नेपाली र ब्रिटिस गोर्खाली यतिले मात्रै नपुग्ला, अघि म्याडमले भन्नुभएको छ, अत्यन्तै कुन शब्दले चाहिँ धन्यवाद दियो भनेर हामी नेपाली पनि त्यतिकै भावुक हुन्छौँ यहाँको आन्दोलन र यहाँले देखाएको वीरताप्रति। के रहन्छ यहाँको चाहिँ विशेष भूमिका के रहन्छ अबका दिनमा? दुई तिहाईको सरकार छ, तपाईँ अलिकति त्यो बटम लाइनमा पनि अलिकति लामो समयदेखि त्यो लाइनमा पनि हुनुहुन्छ। के तपाईँको ब्रिटिस गोर्खालीहरूलाई यो सङ्गठनलाई यो मोर्चाले के अपेक्षा गराउन चाहनुहुन्छ, सक्नुहुन्छ यति बेला? 5 वर्ष त तपाईँहरू सरकारको चाहिँ।
यो सरकारले के दिन्छ भन्ने कुरो मैले भने होइन। सरकारसँग पटक पटक वार्ता आउने दिनमा पनि हुन्छ। अस्ति पनि हामीले परराष्ट्र मन्त्रीसँग यो कुरो स्पष्ट राखेको छ। कहिले हामी एज एन एक्सपर्टको रूपमा हामीले भेटेर राखेका छौँ, कहिले भूतपूर्व सैनिकका साथीहरूले गएको हप्ता पनि उहाँहरूले भेटेर स्पष्टसँग कुरा राख्नु भएको छ। अब हाम्रो भूमिका भने के भनेर भन्दाखेरि मुख्य रूपमा मैले अघि पनि रिपिटेडली भने नि, यदि यो सरकारले अहिलेसम्म भएका कुराकानी अनुसार ठाउँ ठाउँमा पटक पटक भएका कुराकानी अनुसार होइन, भूतपूर्व सैनिकहरूमाथि अन्याय भएको हो, यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा सबै नेताहरूले भनेका छन् इन्डिभिजुअल्ली भेट्दा, र सरकारका मान्छेहरूले पनि अहिले सरकारमा रहेका परराष्ट्र मन्त्रीले पनि यो कुरो सम्बोधन गर्नुपर्छ भनेर भने हो। र अस्ति युनाइटेड नेसन्सको त्यो उसमा प्रधानमन्त्री जाँदाखेरि त्यहाँ उठेको कुरामा पनि प्रधानमन्त्रीले यो समाधान हुन्छ हामी गर्छौँ भनेर चाहिँ त्यहाँको उसँग पनि कुरा त्यो ब्रिटिस काउन्टर पार्टसँग पनि कुराकानी भएको। अब त्यसकारण हाम्रो भूमिका के हुन्छ? यदि सरकारले यो समस्याको समाधान सरकारको कूटनैतिक वार्ताद्वारा समाधान गर्न चाह्यो, सरकारलाई थुप्रो सूचनाहरू आवश्यक हुन्छ कुराकानीका लागि, सरकारलाई थुप्रो तथ्याङ्कहरू आवश्यक हुन्छ र थुप्रै अनुसन्धान गरेर यी भएका जहाँ जहाँ त्रुटिहरू छन् तिनीहरूको बारेमा जानकारी सरकारलाई गराउनु पर्ने हुन्छ। त्यो सहयोग सरकारले पाउँछ एक। त्यसकारण हामी सरकारको लागि काम गर्ने एउटा विज्ञहरूको रूपमा काम गर्न सक्छौँ एक। दोस्रो कुरो, यदि सरकारले कुनै संयन्त्र निर्माण गरेर डाइरेक्टली सरकार नै इन्भल्भ भएर कुरा गर्दैन, तर सरकारको प्रतिनिधि समेत रहेको कुनै एउटा स्वायत्त समिति बनाएर यदि ब्रिटिसहरूसँग छलफल गर्छ भने त्यो समितिमा बसेर काम गर्न पनि हामी तयार छौँ र त्यो वार्ता गर्ने कुरा हो। उनीहरूसँग अन्तर्राष्ट्रिय कानुन र राष्ट्रिय कानुनको आधारमा यो कुरो गर्नुपर्ने हो, त्यसमा पनि हामी सहयोग उहाँहरूलाई गर्छौँ। अब यी दुईटै कुरा सरकारले अगाडि लान सकेन र सरकारसँगै भोलि भूतपूर्व सैनिकहरूले यो सरकारसँग पनि आन्दोलन गर्नुपर्ने हो भने उहाँहरूको विज्ञको रूपमा हामी काम गर्छौँ। एकदम स्पष्ट कुरा हो। अब अघि तपाईँको एउटा प्रश्न चाहिँ त्यसलाई अलिकति थपौँ, यो भेदभाव लगायतको कुरा इत्यादिको कुरोमा। सन् 1976मा बेलायतले एउटा ल बनायो, त्यसलाई रेस रिलेसन एक्ट भन्छ। विविध जातीय सम्बन्धको बारेमा बनेको ऐन। त्यसले के भन्यो भनेर भन्दाखेरि रेस रिलेसन एक्टमा रानीका सेवक भनेर जनिएका संस्थाहरूमा कार्यरत व्यक्तिहरूको बिचमा भेदभाव गरिने छैन भन्यो र अनुसूचीमा गोर्खा ब्रिगेड पनि क्विन सर्भिस हो भनेर लेखेपछि हाम्रो भनाइ के हो भने यदि भारतीय पे कोड 1976 को रेस रिलेसन एक्ट आएपछि पनि अहिले 2018मा आएर फेरि भारतीय पे कोडको कुरो गर्छ भने बेलायत जाना जानी नेपालको सार्वभौमिकतामाथि खेलिरहेछ भन्ने कुरा हो। उसको ल अनुसार कुरा गरोस्, ठिक छ। 1976 भन्दा पछाडिका कुरा एकपल्ट सिद्ध्याउँला, ठिक छ। 1976 भन्दा अगाडिका कुरा फेरि बसेर गरौँला। त अहिले 1976 भन्दा पछाडिका चाहिँ सबै सेट गरोस् नि त। त त्यहाँनिर हाम्रो भनाइ के हो भने रेस रिलेसन एक्टको समानताको सिद्धान्तको आधारमा ल्याङ्कास्टरले कुरा गर्छ हाम्रो गभर्मेन्टसँग, ठिक छ। यदि हाम्रो सरकारले त्यसकै आधारमा कुरा गर्छ, ठिक छ। यदि हाम्रो सरकारले भारतीय पे कोडको कुरा गर्छ र भारतीय पे कोडको आधारमा 100% बढाउँछ, 200% बढाउँछ भने पनि भूतपूर्व सैनिकहरूको त पैसाको समानताको कुरा त पुरा भयो, उहाँहरू चुप लाग्नु होला। नेपालको सार्वभौमिकतामाथि अपमान गरेकोमा हामी चिरहँदै जान्छौँ। त्यसकारण पे कोडको सन्दर्भ उठ्न सक्दैन, पे कोडको सन्दर्भ उठ्नै सक्दैन। अब एउटै मात्रै त्यस आधारमा के हो भने अबको वार्ता एउटै आधारमा हुन्छ, त्यो भनेको समानताको आधारमा। त्यसकारण समानताभन्दा बाहिर यो कुरो उठ्न सक्दैन। यो मात्रै हाम्रो चाहिँ मुख्य भनाइ हो। त्यसका लागि हामीले एज ए नागरिक, म त भोलि तपाईँहरू सबैलाई पो बोलाएर हिँड्छु त सडकमा, किनभने यो त मेरो मात्रै होइन, सबैको हो नि त। त्यसकारण यो समानताको आधार हो र भोलि नेपाली नागरिकको आन्दोलन र यो राष्ट्रिय आन्दोलन हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसले जे माग्छ त्यही योगदान हामीबाट हुन्छ, अरू केही छैन होला नि, होइन? ल, thank you.
Sir, एकपल्ट अघि भन्नुभयो म तपाईँले कुनै बेला हराउनुहुन्छ, कुनै बेला तपाईँ बोलाउनुहुन्छ, यो चाहिँ कारण के हो सर? यो अघि त्यो कुरा उठाएको छ भने।
अब यो कहानी के थियो भन्दाखेरि जमानामा यो लडियो, जमानामा लड्दाखेरि होइन अब हामीले कानुन फेर्यौँ भनेर केही साथीहरूले भन्नुभयो, वकिल फेर्नुभयो। अब अहिले पछि फेरि होइन मेरै आवश्यकता भएपछि र अन्य साथीहरू चाहिँ आवश्यकता भएपछि हिजो गल्ती थियो फेरि सँगै काम गरौँ भन्ने भयो, जोडियो। यो त्यति धेरै ठुलो कुरो होइन।